स्वागत छ गगनजी।
धन्यवाद।
धेरै पछि।
हजुर।
के छ तपाईँलाई यो बिचमा धेरै मानिसहरूले सोधखोज गरे, खै गगन थापा, त्यही हिजोको एकदम खरो खरो प्रश्न उठाउने गगन थापा हिजो आज कतै मौन बसिरहेको, कतै कसैको समर्थन गरिरहेको गगन थापा के भएको भनेर सोध्छन् तपाईँलाई, के भएको खासमा?
यस्तो होला, म अहिले कतिपय सन्दर्भमा त आफै उत्तर दिने ठाउँमा छु, समाधान दिने ठाउँमा पनि छु, उत्तरहरू खोज्ने प्रयास पनि गरिरहेको छु। कतिपय जहाँ प्रश्नहरू राख्नुपर्ने हो, विरोध गर्नुपर्ने हो, असहमति गर्नुपर्ने हो, त्यो निर्णय गर्ने ठाउँको कोठाभित्रै बसेर थुप्रै कुराहरूको असहमति व्यक्त गर्न पाइरहेको छु र आफ्नो असहमतिलाई दर्ज गर्ने मात्र होइन, आफूले राखेको असहमतिमै सबै निर्णयलाई ल्याइ पुर्याउने कतिपय सन्दर्भ समेत पनि बनिरहेको अवस्था पनि छ। यी कुराहरू स्वाभाविक रूपमा बाहिर आउँदैनन् पनि, कतिपय ल्याउनु हुँदैन पनि, ती प्रक्रियाका कुराहरू पनि हुन्छन्। म अहिले यो बेलामा नेपाली कांग्रेसको महामन्त्रीको हिसाबले मेरो पार्टी लार्जेस्ट पार्टी छ, सरकारमा छ र यो सरकार सफल बनाउनुपर्छ, यो सरकारले परिणाम दिनुपर्छ भन्ने एउटा वान पोइन्ट जस्तो हुन्छ नि, त्यसलाई बनाएर काम गरिरहेको हुनाले गर्दाखेरि रिजल्ट सरकारको पोजिटिभ आयो, कामको परिणाम आयो भने सायद त्यो बेलामा म अहिले उठिरहेका प्रश्नहरूको उत्तर दिन सकौँला। यो सरकारले दिने परिणामहरू आउन सकेन भने स्वाभाविक रूपमा ती प्रश्नले मलाई लखेट्छन्, म त्यो कुरामा सचेत पनि छु।
तपाईँ पहिले चाहिँ भित्र बाहिर बोल्ने कुरामा एकदमै विश्वास राख्नुहुन्थ्यो, भित्र पनि बोल्ने बाहिर पनि बोल्ने, बाहिर आएर पनि कतिपय कुराहरूमा भन्ने। तपाईँले महामन्त्री भन्दा भन्दै पार्टी सभापतिसँग एकचोटि गरेको विवाद, त्यस पछाडि आएको एउटा ट्विटरको स्ट्याटस, ट्विटको बारेमा धेरै चर्चा चलेको क्या त्यो बेला चाहिँ। म धेरै समय मौन बसेँ, अब त अति भयो, अब म चुपचाप बस्दिनँ, पदाधिकारीसँग कुरा गरेँ, केही गरेँ, याद गर्नु होला सायद तपाईँको छटपट्टिलाई कुनै न कुनै ढङ्गले केही भएन भने संसदको रोस्टमबाट सामाजिक सञ्जाल समेत तपाईँ प्रयोग गर्ने मान्छे ठ्याक्कै हराउँदाखेरि चाहिँ मान्छेले प्रश्न उठ्दो रहेछ।
मजाले एकदम। एकदमै हो। जस्तो मैले त्यो बेलामा अर्को भनेको कुरा पनि सम्झनुपर्छ। मैले सभापतिलाई भनेको थिएँ, तपाईँले बन्द कोठाभित्र मेरो कुरा राख्ने मौका दिनुभयो, बन्द कोठाभित्र राख्छु। तपाईँले गरेका निर्णयहरू सञ्चार माध्यम छापाबाट थाहा पाउने कुरा भयो भने सञ्चार माध्यमबाटै राख्छु, संसदबाट थाहा पाउने कुरा पनि संसदमै राख्छु। तपाईँले मलाई जुन ठाउँमा उभियोस् भन्ने चाहनुहुन्छ म त्यही ठाउँबाट राख्छु। अहिले पनि यो बेलामा अहिले भइरहेका निर्णयहरू भनौँ, निर्णयहरूमा भनेको समग्र प्रोसेसको बारेमा, यी सबै कुराहरूको बारेमा चाहिँ म संलग्न नहुने हो भने, म सुसूचित नहुने हो भने र मेरो आफ्ना कुराहरू मैले कन्ट्रिब्युट गर्न नपाउने हो भने, कतिपय मेरा सहमति होलान्, कतिपय विमतिहरू होलान्, स्वाभाविक रूपमा फेरि तिनै प्लेटफर्महरू नै प्रयोग गर्ने हो। अहिले म पुरानो कुरा सानो सम्झन्छु। म प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म लगातार संसदमा कुरा उठाइरहेको थिएँ। त्यसो एक दिन उहाँले मलाई बोलाउनु भयो र तपाईँ त पार्टीको महामन्त्री हुनुहुन्छ कि सरकारमा आउनुहोस्, तपाईँलाई म सरकारमा लिएर आउन चाहन्छु। मैले भने म यो यो कारणले गर्दा सरकारमा आउँदिनँ, आउन मिल्दैन। त्यसपछि तपाईँले मलाई सहयोग गर्नुपर्छ। मैले भने त म आफ्नो पार्टी सम्मिलित भएको सरकारलाई सहयोग गर्न चाहन्छु, तर सहयोग गर्ने ठाउँ कहाँ हो, कसरी सहयोग गर्ने हो? मेरो कुरा तपाईँहरूलाई भन्नुको निम्ति मैले सार्वजनिक सञ्चार माध्यम वा संसदको प्लेटफर्मभन्दा अर्को प्लेटफर्ममा चाहिँ मैले कहाँबाट भन्ने हो भनेपछि उहाँले म एउटा सानो समूह बनाउँछु भनेर सानो समूह बनाउनु भयो। त्यो समूहमा अरू त प्राविधिक सहयोगी साथीहरू हुनुहुन्थ्यो, वर्षमानजी र म थियौँ। मैले जुन दिन त्यो काम गर्ने मौका पाएँ, वर्षमानजी र म सिरिज अफ मिटिङ, जसरी अहिले जुन हामी संयन्त्रको बैठकहरू भन्छौँ त्यो बेलामा त्यो घोषित संयन्त्र पनि थिएन, बिहान बस्थ्यौँ बेलुका बस्थ्यौँ। मलाई अहिले पनि याद छ, म वर्षमानजीको क्वार्टरमा सुद्धा गएर बसेको छु। त्यतिखेर एउटै कुरा के थियो भने गभर्मेन्टले गर्ने कामहरूको सूची, मेरो जुन रुचि हो, जिम्मा लिइसकेपछि परिणाम दिनुपर्छ भन्ने सन्दर्भमा हामीले काम गऱ्यौँ। र कतिसम्म भने एक वर्ष पुगेको थियो उहाँको सरकार बनाएको। एक वर्ष पुगिसकेपछि हामीले एउटा cut off point हुन्छ भनेर मैले एक वर्ष पुग्यो, एक वर्षभित्र मैले यो यो उपलब्धि गरेँ, अब नयाँ वर्ष म यसरी काम गर्छु भनेर कार्यक्रमको सूचीसहितको उहाँको स्पिच पनि हामीले तयार गऱ्यौँ र उहाँले राष्ट्रको नाममा सम्बोधन पनि गर्नु। पहिलोपटक एक वर्ष पुगेको सम्बोधन भयो, केही स्वीकारोक्ति भयो, सार्वजनिक सञ्चार माध्यममा चर्चा परिचर्चा भयो। त्यसपछि एक महिना जति म काम गरेँ उहाँ त्यो यसरी, तर एक महिनापछि त्यो भत्क्यो, बिस्तारै फेरि पुरानै फर्मेटमा आयो। त्यसपछि फेरि म कहाँ पुगेँ भन्दा फेरि म सडकमै पुगेँ, संसदमा पुगेँ, म फेरि आफ्नो कुरा त्यहाँबाट राख्न थालेँ। मैले खालि के सन्दर्भमा मात्र भन्न खोजेको भने मेरो कुरा चाहिँ आवधिक निर्वाचनबाट निर्वाचित भएर पार्टीहरू आउँछन्, सरकारमा पुग्छन्। सरकारमा बसेको पार्टीले सरकार चलाएर इन्कम्बेन्टले त त्यसबाट परिणाम दिएर त्यो परिणामबाट भ्यालु खोज्नु पऱ्यो नि त। हामी कहाँ कहिले पनि काम गरेर परिणाम दिने प्रयासै नहुने भयो। हामी सबै के हुने भयो भने हामी प्रतिरोधी राजनीति गर्ने भयौँ वा अपोजिसनको पोलिटिक्स गर्ने भयौँ, होइन।
यो सन्दर्भमा चाहिँ अहिले हामी गभर्मेन्टमा छौँ। म मेरो पार्टीको साथीलाई त्यो कुरा भनिरहेको छु कि 2084मा चुनाव छ। 2084को चुनावमा नेपाली कांग्रेस पार्टीले 84को चुनावमा हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भनेर लिएर जान सक्नुपर्छ। त्यो लिएर गयौँ, अर्को पटकको मत माग्ने हामीसँग अधिकार हुन्छ, लिएर गएनौँ मत माग्ने अधिकार हुँदैन। त्यसैले यो अवधिको प्रयोग गरौँ, काम गरौँ, परिणाम दिउँ। मेरो त्यो बेलामा पनि प्रयास त्यही थियो। कति मैले ठाउँ पाएँ, मैले गर्ने कोसिस गरेँ। अहिले मैले ठाउँ पाएको छु, काम गर्ने कोसिस गरेँ। ठाउँ पाइनँ भने गर्नुपर्छ भन्ने आवाज उठाउने कुरा नै रहन्छ फेरि पनि।
भनेपछि पार्टी सत्तामा छ र पार्टीको महामन्त्री स्वतः एउटा पार्टीको संस्थापन भएको हुनाले यो बेलामा त्यसलाई समर्थन गर्नु धेरै अनौठो कुरा होइन। यसमा जुन एउटै खालको भूमिका मान्छेले अपेक्षा गरिरहेका छन्, त्यो अपेक्षा गराइमा पनि एउटा सीमा देखियो।
त्यसो पनि भन्दिनँ होइन। हिजो म आफैले क्रिएट गरेका एउटा कतिपय मान्छेहरूले आफ्नो एउटा इमेज बनाएको हुन्छ होइन। कतिपय एउटा ट्रेनमा यत्रो वर्ष काम गरेर आउँदै गर्दाखेरि मैले यसलाई अहिले उठिरहेको प्रश्नलाई अस्वाभाविक रूपमा लिएको छैन।
ए
तर मैले यसलाई कसरी लिइरहेको छु भने यो बेलामा यतिखेर भनौँ न, म पार्टीको महामन्त्री छु, मलाई मेरो पार्टी सभापतिले पनि यो सरकारमा गएर काम गर्न भनेर लगातार भन्नुभयो। मैले भने म जान्न, म जान मिल्दैन, म जान्न। म त उहाँसँग संसद दलको नेता लडेको हो नि। म त अहिले पनि अहिले भइरहेको प्रधानमन्त्री भन्दा वा हुनेवाला प्रधानमन्त्री भन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास राख्छु, अहिले पनि राख्छु। उहाँहरूले भन्दा राम्रो प्रधानमन्त्री म चलाउन सक्छु, त्यति मसँग अनुभव पनि छ, मसँग एनर्जी पनि छ। तर सक्छु भनेर मात्र भएन, मैले त कोसिस पनि गरेको। म त मेरो पार्टी सभापतिसँग दलको नेता लडेको हो, मसँग सङ्ख्या पुगेन, मैले यो परिणामलाई एक्सेप्ट गर्नु पऱ्यो। त्यसैले मैले उहाँहरूलाई भने म मन्त्री भएर त काम गर्दिनँ। त्यसो उहाँहरूले भन्नु, त्यसो भए यसपालि यो गभर्मेन्टलाई सफल बनाउने कुरामा संलग्न हुनुपर्छ। कमन मिनिमम प्रोग्राम लेख्ने कुराको पार्टीको तर्फबाट लिड गर्न लगाउनु भयो, मैले त्यसलाई लिड गरेँ होइन। अब अहिले एउटा संयन्त्र बनेको छ। त्यो संयन्त्रको दोस्रो बैठकमा मैले राखेको हो कि म यदि रिफर्मको कुराहरू गर्ने भयो भने म संयन्त्रको बैठकहरूमा आउँछु। अरू मागिरहेको नियमित जुन कुराहरू छन्, जुन सरकारका नियमित कुराहरू छन्, यो कुराहरू मेरो इन्ट्रेस्ट, I'm not interested, मैले यसरी नै भनेको होइन।
ए
ल त्यसो रिफर्मको कुरा के हो, ल ल्याउनुहोस्, हामी अन गर्छौँ।
त्यो चाहिँ कसले भन्यो त्यो कुरा? हामी अन गर्छौँ कसले भन्यो?
त्यो संयन्त्रमा बस्नुभएको नेपाली कांग्रेसको नेताले पनि, नेकपा एमालेको नेताले पनि, त्यसपछि प्रधानमन्त्री र सभापति बसेको ठाउँमा पनि मैले नै फर्स्ट प्रेजेन्टेसन गरेँ कि अहिलेको लागि गर्नुपर्ने रिफर्महरू यी हुन् भनेर। अब यो सबै कुराहरू उनीहरू सुनिरहेका छन् र उनीहरू गर्न चाहिरहेका छन् भने यो बेलामा अब म सडकमा निस्केर तुरन्त निस्केर होइन मेरो त यत्रो वर्षदेखि गरिरहेको मेरो रोल भनेको त प्रश्न उठाउने रोल हो भनेर
भनेपछि अहिले तपाईँको सभापति देउवा पनि र प्रधानमन्त्री केपी ओली पनि तपाईँको मान्यताहरूलाई राम्ररी सुन्ने ठाउँमा हुनुहुन्छ अहिले।
हो।
ए अब मान्छेलाई एउटा जिज्ञासा हुनसक्छ, गगन थापाको शेरबहादुर देउवासँग के कुरा चाहिँ पहिला मिलेको थिएन रहेछ र विरोध गरिराख्नु हुँदो रहेछ, अहिले चाहिँ के कुरा मिलेछ र फेरि उहाँहरू अलिकति नरम नरम भाषा प्रयोग गर्नुहुन्छ भन्ने मान्छेलाई लागेछ।
म हिजो जे थिएँ अहिले पनि त्यही छु। यदि पार्टीभित्रको कसैले समीकरणको हिसाबले, समूहको हिसाबले सोचेको हो भने म शेखर कोइरालाको महामन्त्रीको रूपमा 14औं अधिवेशन मैले प्रतिस्पर्धा गरेको। पार्टीभित्र हाम्रो समूहहरू छन् जुन एकदम स्वाभाविक छ निर्वाचन हुने भएकोले म त्यही समूहमा छु। अहिले पनि समूहलाई रिप्रेजेन्ट गर्दै गर्दा म त्यही समूहलाई रिप्रेजेन्ट गर्छु र त्यहाँभित्रको पार्टीभित्रको हाम्रो दैनन्दिन दिन विभिन्न कुराहरूमा अवसरका कुराहरू हुन्छन्, अरू मागिरहेका पार्टीभित्रका यो कतिपय कुराहरू शक्ति सन्तुलन मिलाउनु पर्ने हुन्छ। पार्टी सभापतिसँग महामन्त्रीको रूपमा मेरो महामन्त्रीको जिम्मेवारी छ, म सिङ्गो पार्टीको जिम्मेवारीमा छु होइन, मैले त्यहाँ जिम्मेवारी निर्वाह गर्नुपर्छ। तर एउटा बाध्यता पनि छ, हिजो हामी फरक फरक समूहबाट प्रतिस्पर्धा गर्ने पार्टीभित्रको हाम्रो अवस्था भएको हुनाले गर्दा मैले जुन समूहबाट म महामन्त्री भएँ, मैले त्यो समूहकोमा भित्र भएका साथीहरूको कतिपय हितहरूलाई मैले छलफलमा अरू कुरालाई होइन, कम्तीमा विभेद नहोस् भन्ने कुरालाई गर्ने कुरालाई म त्यसलाई रिप्रेजेन्ट गर्छु, अहिले पनि गरिरहेको छु।
ए
होइन, यो एउटा कुरा यो भयो। यदि कसैले सोच्नु भएको छ कि पार्टीको अधिवेशनको कोणबाट भन्ने सोच्नु भएको छ भने मैले पार्टीको 15औं महाधिवेशनको बारेमा न पार्टीको सभापतिसँग आजसम्म एक शब्द कुरा गरेको छु, न पार्टीको अरू कुनै नेतासँग कुराकानी गरेको छु। किन म कुरा गर्ने बेलै भएको छैन भन्ने म ठान्दछु। पार्टीको महामन्त्रीको रूपमा अहिले मैले काम चाहिँ अर्को महामन्त्रीसँग मिलेर पार्टी सभापतिलाई पनि एक हदसम्म विश्वासमा लिएर के कामहरू मैले सम्पादन गरिनँ भने वा हामीले गरेनौँ भने पार्टीभित्रका सङ्गठनका दैनन्दिन कामहरू समेत हाम्रो प्रभावित भएको अवस्था रह्यो। तिनी त्यहाँभित्र बसेको कामहरू गरिरहेको छु होइन। यो विषयको सन्दर्भमा मैले अघि पनि भने, छोटकरीमा मात्रै भन्छु कि सरकार सञ्चालन गर्ने विषयको सन्दर्भमा मेरा थुप्रै विमतिहरू छन्, अहिले पनि छन्, अहिले पनि छन्, किन नहो, अहिले पनि छन् होइन।
अहिले पनि छन्, खास गरी के छन् अलि अलि उल्लेख गर्नुपर्ने?
खास गरी उल्लेख गर्नुपर्ने भनेको सरकारले अहिले गरेको कामको गतिका बारेमा, पर्फर्मेन्सका बारेमा।
गति प्राप्त भएको छैन अझै।
6 महिना मैले साथीहरूलाई भनिरहेको छु, म जम्मा 8 महिना मन्त्री भएको हो,
स्वास्थ्य मन्त्री
स्वास्थ्य मन्त्री जम्मा 8 महिना भएको, म अझ इफेक्टिभ त 6 महिना हो। 6 महिनापछि निर्वाचन आचार संहिता लाग्यो।
अहिले आउनुभएको साथीहरूले त 2 वर्षको समय पाउनुभएको छ, एटलिस्ट 2 वर्षसम्म भनेको अर्को 1.5 वर्षसम्म मन्त्री हुन्छ भन्ने ठाउँ भएको छ। म गतिसँग पटक्कै सहमत छैन, जुन खालको कतिपय कुराहरूमा जोखिम उठाउने कुराहरूसँग पटक्कै सहमत, जसरी जोखिम उठाएर कामहरू गर्नुपर्ने हो होइन, त्यो बिजनेस एज युजुअल छ, यी कुराहरूसँग पटक्कै पनि सहमत छैन यी गरेका कुराहरूका सन्दर्भमा होइन। कतिपय कुराहरू त हाम्रा असहमतिहरूबाट कति हुन सक्ने भएको कुराहरूलाई हामी रोकिरहेका छौँ होइन। जुन कुराहरू अहिले मैले भन्ने कुराले झन् वातावरण बिगार्छ, किनकि हामी त्यसलाई परिणाम सुखद आओस् भन्ने चाहन्छु, जसको कारणले गर्दा निरन्तर हामी लागिरहेका छौँ।
मूलत गतिसँगै तपाईँको।
मूलत गतिसँग, मूलत होइन, किन नराख्नु, त्यो राखेर सुरुवातै त्यहीँबाट भएको।
अनि तपाईँले प्रधानमन्त्रीले राख्नु भयो होला नि त्यो कुरा, के भन्नुभएको छ उहाँले?
यसको अहिले पनि मलाई याद छ, सप्तमीको दिन थियो, दसैँको सप्तमीको दिन थियो, जुन प्रधानमन्त्रीले बोलाउनु भएको थियो। त्यही दिन मैले प्रधानमन्त्रीलाई भनेको हुँ, हामी एकछिन लामो छलफल भइसकेपछि मैले अन्यथा नलिनु होला होइन, मैले 2074को उहाँ प्रधानमन्त्री भएको कुरालाई स्मरण गराएर मैले नागरिक भएर अहिले मैले हेरेँ भने मेरो त्यो बेलामा तपाईँसँग असन्तुष्टि थियो, व्यापक मेरो विरोध थियो। तपाईँ 74 सालको प्रधानमन्त्री हुँदै गर्दा म अपोजिसन पार्टीको एमपी थिएँ, तर त्यो हुँदै गर्दाखेरि मलाई के लाग्थ्यो भने सरकारले के गर्न खोजिरहेको छ भन्ने लाग्थ्यो, सरकारले के गर्ने कुराको प्रयास गरिरहेको छ भन्ने लाग्थ्यो। त्यो मेरो त्यो कुरामा मेरो कन्टेन्टमा मेरो असहमति भए पनि, खास गरी गतिको कुरा त्यहीँ ल्याएको थिएँ मैले। तर अहिले म पटक्कै देख्दिनँ, अहिले एकदम कम्प्लेसेन्ट, एकदम आनन्द छ जस्तो, सब कुरा ठिक्क छ, हामीसँग एकदम प्रचण्ड बहुमत छ भनेको जस्तो। र मैले पहिलोपटक त्यही भनेको, अहिले पनि लगातार प्रत्येक बैठकमा भन्छु, प्रत्येक सरकार आफैमासँग बहुमत नभएको भने त सरकारै बन्दैन संसदीय व्यवस्थामा। कांग्रेस र एमाले मिलेर प्रचण्ड बहुमत भएको सरकार छ भनेर भन्ने हो भने यो सरकारको लाभ नागरिकले के पाउने हो त होइन? र त्यही दिन मैले पहिलोपटक चाहिँ रिफर्मका कुराहरू, त्यस कारणले गर्दा यो बिचमा एमाले कांग्रेस मिलेर बनेको सरकारले अलिकति जोखिम उठाएर जुन गर्नुपर्ने रिफर्महरू अड्केर बसेको छ त्यो गर्ने हो भने यो सरकारले के गरेको कुरा रहन्छ, नभए रहँदैन। यो कुरा त्यही बैठकमा भनिसकेपछि त्यसपछि उहाँहरू बाहेकको संयन्त्रको बैठकमा राख्दै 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 गएपछि अहिले जे जति सुधारका कामहरू प्रारम्भ भएका छन् ती प्रारम्भिक अवस्थाको हो।
यो अध्यादेश पनि यो तपाईँले त्यो गति पैदा गर्न गरेको हुटहुटीको परिणाम त होइन त, यो साह्रै ढिलो भयो, कतिपय कामहरू हुँदै भएन, अध्यादेशबाट भए पनि गरौँ भनेर त्यता लागेको त होइन तपाईँहरू।
यसलाई यसरी भन्छ, जस्तो जतिखेर हामीले यो कुराहरू छलफल सुरु गऱ्यौँ, हाम्रो गति कति कम छ भन्ने कुरा यससँग जोडेर भन्छु म। अहिले जुन कानुनी सुधारका कुराहरू छन् यो खास 3 महिना अगाडि नै भइसक्नु पर्थ्यो। हामीले काम सुरु गरेको हिसाबले हामीले हेऱ्यौँ भने यो काम 3 महिना अगाडि नै यतिखेर त्यतिखेर टुङ्गिएको भए त्यो बेलामा कानुनी सुधार गर्नुपर्छ भन्दै गर्दा त्यति बेलामा अध्यादेशको रूपमा आउँदै गर्दा पनि बडो सहजतापूर्वक यो विषय जान्थ्यो नि त्यो, किनकि एउटा पार्लियामेन्ट भर्खर सकिएको थियो, अर्को पार्लियामेन्ट सुरु हुन लामो समय लागेको थियो। यो यही आर्थिक वर्षमा गर्नुपर्छ, तत्काल गर्नुपर्छ, अहिले गर्नुपर्छ। अहिले गरिएन भनेदेखि पनि इकोनोमीको जुन हाम्रो अवस्था छ हामी थेक्न सक्दैनौँ। त्यसैले यसलाई छिटो गर्नुपर्छ। सबैभन्दा मुख्य कुरा एउटा सन्देश दिनुपर्छ, खास गरिकन नेपालको प्राइभेट सेक्टरलाई। प्राइभेट सेक्टर भनेको चाहिँ सानो चिया पसलमा चिया पकाएर बेच्नेदेखि लिएर एउटा सबैलाई के दिनुपर्छ भने गभर्मेन्ट is serious, government के कुरा गर्न खोजिरहेको छ होइन, लामो समयदेखि अड्किरहेका कुराहरू गाँठोहरू फुकाउन खोजिरहेको छ भनेर गर्नुपर्छ भनेर यसलाई 3 महिना अगाडि नै हामीले गर्नु पर्थ्यो। सुधार गर्छु भन्नेको गति पनि कति कम छ भने हेर्नु न, म रात दिन रात वार फुटिङमा काम गर्छु भन्दै गर्दा पनि यो तन्केर तन्केर यहाँसम्म आयो। र यो खास गरी लगानीको वातावरण बनाउने, व्यावसायिक वातावरण सुधार गर्ने, मूलत इकोनोमीको कुराको सन्दर्भमा चाहिँ यी कुराहरू नेपालका प्रत्येक राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा लेखेका कुराहरू हुन्, प्रत्येकले आफू सरकार हुँदै गर्दाखेरि गर्छु भनेका कुराहरू हुन्, या हाम्रा कमिटमेन्टका कुराहरू हुन्, या मोरलेस नेपालको संसदले यी विषयहरूका सन्दर्भमा कानुनी सुधार गर्छ वा गर्नुपर्छ भनेर सबैले स्वीकार गरेका कुराहरू हो होइन। हामीले छिटो गर्नुपर्छ छिटो गर्नुपर्छ भन्दै गर्दाखेरि छिटो गर्ने कुराको लागि त कानुन छिटो ल्याउनु पर्यो। कानुन छिटो ल्याउने सरकारसँग भएको एउटा कन्स्टिट्युसनल बाटो यो पनि हो। सरकारले यसरी सोचेको पक्कै पनि यसरी सोच्यो होला भन्ने लाग्छ।
तर मान्छेहरूले अहिले प्रश्न उठाएका छन्, अब यो अध्यादेश ल्याउने प्रक्रिया त्यो पनि यति धेरै ल्याउने चिजहरूको बारेमा पहिला गगन थापाले विरोध गर्नुभएको थियो, केपी ओली सरकार त्यतिखेर नेकपाले गर्दाखेरि यो ढङ्गले जानुभएको थियो। तर अहिले त अध्यादेश ल्याउने कुराको समर्थन मात्रै होइन कि यसको स्वामित्व नै गगन थापाले लिनुभयो, यो चाहिँ के भएको भनेर पनि मान्छेहरू सोध्छन्।
यहाँनिर अलिकति मैले थोरै कुरा बुझाउन सकिनँ कि भन्ने लाग्छ तपाईँलाई, यो मौका पनि दिनुभयो, धन्यवाद पनि छ होइन। यो पटक अहिले यदि केपी ओलीले नेतृत्व गर्नुभएको सरकारले राजनीतिक दल फुटाउने अध्यादेश जुन बाहिर बेलामा हल्ला चलिरहेको छ नि होइन, अहिले हाम्रो दल सम्बन्धी कानुनलाई परिवर्तन गरेर संसदभित्र भएको कुनै एउटा दललाई तर्फ लक्षित गरेर त्यो दल फुटाउनको निम्ति सहज बनाउने अध्यादेश यदि मानौँ अहिलेको गभर्मेन्टले ल्याएको भए सबैभन्दा यसको ठुलो विरोधी म हुन्थेँ। अहिले पनि मेरै पार्टी सम्मिलित छ नि होइन, अहिले पनि अहिले यो संवैधानिक परिषदमा गणपूरक सङ्ख्याको सन्दर्भमा अलि अप्ठ्यारो परिरहेको छ नि त, पार्लियामेन्टले पास गरेको एक तहसम्म पुर्याएको कानुन त्यो बदल्ने अध्यादेश ल्याएको भए सबभन्दा ठुलो विरोधी म हुन्थेँ। हाम्रो सन्दर्भ हाम्रो पार्लियामेन्टकै अभ्यासमा हामीले हेऱ्यौँ भने योभन्दा पहिला कुन कुन बेलामा हामीले अध्यादेश ल्याउने कुराको, चाहे मेरै सरकार होस्, जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले सबभन्दा ठुलो यसको विरोध गर्ने प्रचण्ड र माधव नेपाल जति पनि हुनुहुन्छ आदरणीय नेताहरू, उहाँहरू सम्मिलित भएको हाम्रो सरकार थियो। हाम्रो सरकारले अध्यादेश ल्यायो। अध्यादेश के गर्न ल्यायो? माधव नेपालजीको पार्टी फुटाउन सजिलो बनाउन अध्यादेश ल्यायो एकपटक। अर्को पटक के ल्यायो? रेशम संसद भङ्ग भइसकेपछि वा यो के अरे विघटन गरेर हामी चुनावमा गइसकेपछि रेशम चौधरीलाई इङ्गित गरेर अध्यादेश ल्यायो। त्यो दुइटै अध्यादेश ल्याउँदै गर्दा हामी सबै सरकारमा थियौँ। त्यो बेलामा काङ्ग्रेसको महामन्त्री थिएँ म। बैठकमा बाहिर मात्र होइन, फेरि बालुवाटारको बैठकमा पनि, बाहिर पनि, सामाजिक सञ्जालमा पनि, सार्वजनिक माध्यममा यसको सबैभन्दा विरोधको मुखर मेरो आवाज राख्ने माध्यम म थिएँ। अहिले पनि मेरो पार्टी सरकारमा छ, ल यसले ल्याओस् त, अझै दिन बाँकी छन्, ल यसले दल फुटाउने अध्यादेश ल्याओस् त, ल यसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याओस् त। यसको सबभन्दा ठुलो विरोधी को रहन्छ भने अरू पनि रहनुहुन्छ, किन मेरो कन्साइन्सले, मेरो विवेकले त्यही भन्छ, म त्यही गर्छु। अस्ति भर्खर मैले यसो याद हेरिरहेको समाचारहरू कि हामी कसरी याद गर्दो रहन्छौँ भनेर, अस्ति भर्खर वैशाखमा प्रचण्डजी हुनुहुन्थ्यो, ओलीजी हुनुहुन्थ्यो, उहाँहरूको सरकार थियो, हामी अपोजिसनमा थियौँ, रविजीहरूको पार्टी थियो, यही माधवजीहरूको पार्टी थियो, यही पार्टीहरू थियो अस्ति भर्खर वैशाखमा होइन। अस्ति भर्खर अध्यादेश ल्याएको हो नि, अस्ति भर्खर त्यो अध्यादेश के सम्बन्धी थियो? लगानी सहजीकरण सम्बन्धी अध्यादेश भन्ने थियो। विरोध गरेँ मैले, गरिन मात्र होइन, त्यसलाई संसदबाट प्रतिस्थापन विधेयक छिटो पारित गराउने कुरा मद्दत पनि गऱ्यौँ हामीले। एकदम क्लियर। किन? गभर्मेन्टको इन्टेन्सन, हामी के भन्छौँ भने अध्यादेश ल्याउँदै गर्दाखेरि मालाफाइड इन्टेन्सन हुनुहुन्न, बदनियत हुनुहुन्न। अध्यादेशको त्यसको फन्डामेन्टल कुरा के हो भने विधायकीको अधिकारलाई कार्यकारीले प्रयोग गर्यो, कार्यकारीले प्रयोग गर्दै गर्दाखेरि बदनियत राख्यो वा कन्स्टिट्युसनमाथि फ्रड गर्यो भने त्यस्तो बेलामा चाहिँ अध्यादेश ल्याउने कुरा गलत हुन्छ है भनेर भन्छौँ हामी। भन्छौँ मात्र, मलाई म आधा मिनट सकिहालेँ, हामी भन्छौँ मात्र होइन, नेपालकै सम्मानित सर्वोच्च अदालतले भिएटी सम्बन्धी मुद्दा पऱ्यो अध्यादेशको, उसले के भन्यो भने तिमीले लिन पाउँछौ भन्यो।
अब यति राम्रा कुराहरू
नागरिकता सम्बन्धी मुद्दा पऱ्यो, हेर्नुहोस् ओलीजीकै पालामा उसले खारेज गरिदियो, यस्तो विषय अध्यादेश ल्याउन पाइँदैन भनेर भन्थ्यो। हाम्रै सन्दर्भमा हामीलाई अदालतले बाटो देखाएको छ, हामीले यसका बारेमा अभ्यासहरू गरेर आएका छौँ। यो अहिले ल्याएको जति पनि अध्यादेशहरू छन्, यी ल्याएका अध्यादेशहरू चाहिँ यदि अहिलेको यहाँभित्रको इकोनोमीलाई केन्द्रित गरेर नभइकन कुनै एउटा दल लक्षित भएर वा आफ्नो मुनाफाका लागि यो हो भने त्यो बेलामा त्यसको विरोधमै उभिनु पर्थ्यो, उभिन्थ्यौँ, उभिन्छौँ अहिले पनि।
संसद खोलेर यी राम्रा राम्रा कुराहरूलाई लागू गरे भइहाल्थ्यो नि।
होइन, त्यो गर्नु हुँदैन थियो भन्ने कुरै होइन, होइन। बगैँदासँग चाहिँ स्वाभाविक रूपमा हाम्रा ती बैठकहरूमा छलफलहरूमा पनि पहिलो कुरा त त्यहीँबाटै सुरु भयो होला नि, यसलाई संसदको रेगुलर बाटोबाट लैजाउँ भन्ने कुराबाटै सुरु भयो होला होइन, भए नै पनि। संसदमा 18-19वटा कानुनहरू अहिले अड्केर बसेको छ। त्यो 18-19वटा त्यहाँ पनि अहिले काम गरिरहेको छौँ हामी। 18-19वटा कानुनहरू हामी के गर्न चाहन्छौँ अहिले भने योगेश भट्टराईजी र जीवन परियारजीको एउटा समिति बनाएका छौँ होइन, उहाँहरू अहिले दिनरात काम गरेर राख्नु भएको छ बनाएको।
त्यो तपाईँहरूको संयन्त्रले बनाएको कार्यदल
त्यसबाट अहिले हामी के गरिरहेको छौँ उहाँहरूलाई भने तपाईँहरूले जति सक्नुहुन्छ त्यति छिटो यसलाई क्यालेन्डर बनाएर कानुन पारित गरिदिनुहोस् र दुईवटा कुराको लागि नियम संशोधन गर्ने अरू दलसँग छलफल गर्नुहोस्। त्यो भनेको के हो भने पार्लियामेन्टमा कुनै पनि विधेयक गइसकेपछि त्यो गएको विधेयक पार्लियामेन्ट्री कमिटीमा जान्छ। पार्लियामेन्टमा चाहिँ यति दिनभित्र मात्र राख्न पाइन्छ भनेर हामी अभ्यास गर्छौँ। पार्लियामेन्ट्री कमिटीमा गएपछि हामी 4 वर्ष 5 वर्ष राख्छौँ। जस्तो अहिले अख्तियार सम्बन्धी विधेयक चाहिँ हामी 5 वर्ष अगाडिको विधेयकमा छलफल गर्दैछौँ। अहिले हामीले गर्न खोजेको चाहिँ पार्लियामेन्टमा गएको विधेयक पार्लियामेन्ट्री कमिटीमा गइसकेपछि 60 दिनभित्रमा समितिले पारित गर्नु पर्यो। यदि त्यसले पारित गर्न सकेन भने थप समय माग्नु पर्यो भने 15-15 दिन गरेर दुईपटक गरेर 30 दिनको लागि, त्यो पनि कोसँग माग्नु पर्यो? संसदसँग माग्नु पर्यो होइन, संसद नचले बेलामा सभामुखसँग माग्नु पर्यो। सकेन भने जस्ताको तस्तै जति काम भएको छ त्यो विधेयक चाहिँ फुल हाउसलाई फर्काइदिनु पर्यो, फुल हाउसले विधेयक पास गरिदिनु पर्यो। यसो भनेको के हो भने यो भनेको चाहिँ 90 दिनमा विधेयक पास हुन्छ। अब म मन्त्री छु, अब मैले बनाउन खोजेको कानुन चाहिँ 90 दिनभित्र बन्छ भनेर भनिसकेपछि म असामान्य अवस्थाभन्दा बाहेक म कहिले पनि म त्यो अध्यादेशको बाटो लिने कुरा सोच्दै सोच्दिनँ। किन सोच्दिनँ भने मैले पार्लियामेन्टले जब मलाई 90 दिनमा दिन्छ, अहिले पनि त आखिर अध्यादेश त 60 दिनमा त मैले पास गर्नै पर्छ कानुन बनाएर, म किन यो बाटो जान्छु भनेर भन्ने हुन्छ। त्यसैले रिफर्मको कुराको सन्दर्भमा इकोसिस्टम बनाऊ, पार्लियामेन्टमा जाने कुराहरू पार्लियामेन्टबाट छिटो पास हुने बनाऊ। जस्तो अहिले अर्को एउटा थपिहाल्छु यसमा, अहिले हामीले मन्त्रीजीलाई के भनिरहेका छौँ भने तपाईँले आफ्नो काम गर्दाखेरि तपाईँलाई कानुनी सुधार गर्नुपर्छ जुन कुरा लागेको छ, यो पटक पार्लियामेन्ट सुरु हुने बेलामा टेबल गर्ने गरी काम गरिदिनुहोस्। उदाहरणको लागि प्रदीपजी अहिले स्वास्थ्य मन्त्रालय चलाइराख्नु भएको छ, उहाँ स्वास्थ्य बिमामा सुधार गर्न चाहनुहुन्छ।
स्वास्थ्य बिमामा सुधार गर्न तपाईँको कानुन परिवर्तन गर्नुपर्ने छ भने वार फुटिङमा रात दिन गरेर काम गर्नुहोस्। 17-18 गते कहिले संसद सुरु हुँदैछ त्यो दिन टेबल गर्नुहोस् र फागुन चैतभित्र पारित गराउनुहोस्, अनि न तपाईँले अर्को आर्थिक वर्षमा रिजल्ट दिन सक्नुहुन्छ। यो काम गर्ने तरिका बदल्नु काम मूलत मेरो चाहिँ अरू अरू कुरा के पछ्याउने होइन, मेरो अहिलेको होल फोकस केमा हो भने स्पिड भएन। यस्तो बिजनेस एज युजल, पार्लियामेन्टले एउटा कानुन पारित गर्न 5 वर्ष लगाउने होइन। अझ अब हेर्नुहोस् त, अब अहिले हामी कानुन बनाउँछौँ होइन, हामी एउटा कानुन बनाइसकेपछि एउटा नियम बनाउनलाई कम्तीमा पनि 1 वर्ष लगाउँछौँ। हाम्रो अहिलेको होल गभर्नेन्सको सबभन्दा ठुलो समस्या भनेको टाइमसँग जोडिएको समस्या भयो कि सायद त्योसँग जोडेर आएको कारणले गर्दाखेरि पनि होला।
अघि तपाईँले एउटा प्रसङ्ग भन्दै हुनुहुन्थ्यो कि पार्टीभित्रको अवस्था, अब हामीले अलिकति यता प्रवेश गरौँ। म अहिले पनि विगतको मेरो समूह जहाँबाट म निर्वाचित हुनको लागि लडेर आएँ त्यो समूहमा छँदैछु, म शेखर गगन समूह भनेर चिन्ने गरिन्छ यसलाई होइन भनेर तपाईँले भन्नुभयो। तर त्यो समूहमा शेखर कोइराला आफै चाहिँ हुनुहुन्छ कि हुनुहुन्न छैन हिजोआज?
हामीहरूको समूहको चाहिँ काम गर्ने अभ्यास कस्तो रहन्थ्यो भने हाम्रो समूहको बेला बेलामा बैठक बस्छ, छलफल हुन्छ, हामी त्यहाँ विषयहरू केन्द्रित भएर कुराकानी गर्छौँ र त्यो समूहको बैठक कसले बोलाउनुपर्छ भन्दा समूहको नेताले बोलाउनुपर्छ। त्यो भनेको हाम्रो समूहको नेता शेखर कोइराला हुनुहुन्छ। मेरो विचारमा यो बैठक उहाँले करिब 2 वर्ष भयो होला बोलाउनु भएको छैन। मैले आज बोलाउनु आज पनि जान्छु, भोलि बोलाउनु भोलि पनि जान्छु, किनकि म त्यो समूहको सदस्य भएको हुनाले गर्दा मेरो त्यो म जानै पर्छ, जान्छु नै पनि होइन। त 2 वर्षदेखि बोलाउनु भएको छैन।
तपाईँले बोलाउन चाहिँ मिल्दैन त्यो?
मैले भेटघाट गर्न मिल्यो, कुराकानी गर्न मिल्यो, मैले बैठकै भनेर समूहको भेला भनेर बोलायो भने त फेरि त्यहाँबाट झन् झन् विमति बढ्दै जाने भयो नि त।
यो समूह अब अगाडि जान सक्दैन भन्छन् नि मान्छेहरू, यो तपाईँहरूको बिचमा त्यो निर्णायक ढाँचाहरू पर्न थालिसकेको छ भन्छन्, के हो खास?
मलाई त्यस्तो लाग्दैन। हाम्रो बिचमा छलफल गर्ने, संवाद गर्ने, समझदारी गर्ने प्रशस्त ठाउँहरू बाँकी छन्। मेरो ठाउँबाट म त्यो देख्छु होइन। हुन त मैले अब नेताहरूको अन्तर्वार्ताहरू सुन्छु कहिलेकाहीँ, यस्तै खालको प्रश्नहरूमा उहाँहरूको अलिक रुखो उत्तर हुन्छ होइन, गए जाओस् हिँडे हिँडोस् भन्ने खालको हुन्छ। म चाहिँ फेरि कसैले पठाएर जाने मान्छे पनि होइन होइन। यो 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 14 महाधिवेशनको समूह भनेको यो समूह आफैमा नयाँ समूह हो, हामीले बनाएको समूह हो। यसमा डाक्टर शेखर कोइरालाको जति योगदान छ मेरो पनि त्यति नै योगदान छ होइन। हामीहरू जुन अहिले बेला बेला हामी 40% भनेर भन्छौँ नि होइन, यो 40% भनेको हामी सबै मिलेर गएर बनाएको हो। म यही समूहको तर्फबाट संसद दलको नेता लडेको हो। यही समूहको तर्फबाट हामीले 14 महाधिवेशनमा प्रतिस्पर्धा गरेको, 14 महाधिवेशन पछाडि पनि निरन्तर काम गर्दै आएको हो र अहिले पनि यही समूह म चाहिँ त्यही ठान्दछु र यसलाई यसरी नै जोगाएर लिएर जानुपर्छ भन्ने विश्वास पनि राख्छु।
उहाँहरूका कतिपय नेताहरू चाहिँ हामीसँग कुराकानीमा के भन्नुहुन्छ अथवा लख काट्नुहुन्छ भने होइन, सभापति देउबा र महामन्त्री गगनको त मिलेमतो भइसक्यो, अब उहाँहरू एउटा ढङ्गले जाने अवस्थामा हुनुहुन्छ। सम्भवतः गगन अब 15औँमा उम्मेदवार बन्दाखेरि, सभापतिको उम्मेदवार बन्दाखेरि देउबाकै तर्फबाट म उम्मेदवार बन्नुहुन्छ भन्ने कुरा उहाँहरूले भित्रभित्र भित्रभित्र भित्र काङ्ग्रेसभित्र चलिरहेको छ कुरा।
म र महामन्त्री विश्वप्रकाश शर्मा दुईजना बसेर लामो छलफल गरेर हामी सभापतिसँग कुराकानी गर्न गएको हो, जम्मै बिचमा भएको कुराकानी भनेको। र हामीले सभापतिले के भनेको हो भने तपाईँ 14 महाधिवेशनको सभापति हो, हामी 14 महाधिवेशनको महामन्त्री हो। 15 महाधिवेशन हामी सबैलाई चाहिँ समयभन्दा चाँडो लाग्यो, सबैलाई, तपाईँलाई पनि लाग्ने हामीलाई पनि लाग्ने हो भने यो कमिटी असफल हुन्छ। त्यसैले यो बेलामा जम्मा दुईवटा कुरा हामीले उहाँलाई भनेको, हामी पार्टीभित्र संस्थाको रूपमा तपाईँ सभापति हो, हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँले महामन्त्रीको रूपमा हाम्रो काम गर्ने स्पेस तपाईँले पनि दिनुपर्छ। हामीलाई यो महामन्त्रीभन्दा वा पार्टीको अफिस बेयरर्सभन्दा बाहिरबाट शक्तिको जुन अभ्यास भएको छ बन्द हुनुपर्छ। हामी पार्टी सभापतिसँग मिलेर पार्टीका फङ्सन्सहरू अगाडि बढाउन चाहन्छौँ, किनकि हामीसँग चोइस छैन। 15 महाधिवेशन तपाईँ नै पार्टी सभापति हो, हामीले यसलाई मान्नै पर्छ, एउटा विषय हो। दोस्रो विषय मैले उहाँलाई यसरी भने लाइटली उहाँसँग कुराकानी हुँदाखेरि, म त तपाईँलाई दलको नेता बदल्न हिँडेको हो, सङ्ख्या पुग्यो त अहिले पनि बदल्थेँ, सङ्ख्या छैन। अब सङ्ख्या छैन भने थाहा पाएको हुनाले गर्दाखेरि अब अहिले यो अवधि अब म के चिज गर्दिनँ, अब म कचकच गर्दिनँ। तपाईँहरू एमाले र काङ्ग्रेसको बिचमा जुन समझदारी बनेको छ, आलो पालो प्रधानमन्त्री बन्ने भनेको छ, दोस्रो पालो तपाईँ प्रधानमन्त्री बन्ने भन्ने जुन कुरा छ त्यसमा म डिस्टर्ब गर्दिनँ। सक्ने भए गर्थेँ, सक्दिनँ, अहिले मसँग सङ्ख्या छैन। सङ्ख्या नभए अब मभन्दा बाहेक अरू कसैले आँट गर्छ भने मलाई विश्वास लाग्दैन। गर्ने मैले हो, मैले नै अहिले गर्दिनँ। किन गर्दिनँ? मसँग नम्बर छैन, नम्बर नभएले के चिज गर्दिनँ। त्यस कारणले गर्दाखेरि यो पार्टी सञ्चालनको अब 1-1.5 वर्ष आनन्दले सञ्चालन गरौँ। तपाईँ पनि हामी देखेर सशङ्कित नहुनुहोस्।
केटाहरूले मलाई कहीँ अप्ठ्यारो पार्नु, सशङ्कित नहुनुहोस्, हामी पनि तपाईँ देखेर अलिकति आश्वस्त हुन चाहन्छौँ, यो अवधि हामी सफल बनाउन चाहन्छौँ। यो यसरी गफ गरियो। र त्यस पछाडिका अहिले जुन गएको जुन तपाईँले जुन अनुमानहरू लगाउनु भयो, जेको आधारमा भनेको चाहिँ यो 3-4 महिना भएको भनेको जम्मा यति होला। सभापतिलाई पनि महामन्त्री दुइटाले यति कुरा भनिसके पछाडि सायद एउटा खालको आश्वस्त हुने अवस्था बन्यो होला होइन, किनभने पार्टीको सङ्गठन त अगाडि बढाउनु पर्नेछ। र यो जस्तो अघिल्लो पटकको गठबन्धनको बेलामा, माओवादीसँग भइरहेको गठबन्धनको बेलामा हामीलाई इन्भल्भ नगराउँदाखेरि, प्रोसेसमा कन्टेन्टमा काहीँ पनि इन्भल्भ नहुँदै गर्दाखेरि हामी जसरी बाहिरबाट प्रश्न मात्र गरिरहेको अवस्था थियो, यी केटाहरूलाई मैले चाहिँ सरकार सञ्चालनको सन्दर्भमा पनि मैले सहभागी गराएँ। हाम्रो कुनै स्वार्थ छैन, फेरि हामीलाई मन्त्री बन्नु छैन, हामीलाई कुनै राजनीतिक नियुक्ति कसैको गराउनु छैन, हामीलाई जस्ट के गराउनु छ भने गभर्मेन्टबाट काम गराउनु छ। त्यो काम भनेको के भन्दा लार्जर सोसाइटीको बेनिफिटको काम गराउनु छ। भनेपछि सभापतिको ठाउँबाट पनि हामीसँग काम नगर्नु पर्ने एउटै कारण भएन। हाम्रो ठाउँबाट पनि हामी अहिले यो कार्यकाल हामी दुईवटा महामन्त्री बसेर के सल्लाह गरेको भने अरे बाबा गर्ने के हो त, अब जम्मा 1-1.5 वर्ष बाँकी छ होइन, अझै हामीले सामान्य हेऱ्यो भने 1 वर्ष बाँकी छ, ठिक समय अधिवेशन गराउन सक्यौँ हामीले भने। अनि यो बिचमा हामी दलको नेता बदल्न सक्दैनौँ, सभापति उहाँ नै हो भने हामी कति खिचबिच गरेर बस्ने, सङ्गठनलाई पनि सङ्गठन नचल्ने अवस्था पुग्यो, सङ्गठन चलायमान बनाऊँ, रिजल्ट पनि दिउँ। र मैले विश्व दाईसँग लगातार त्यही कुरा भनेको, दाई हेर्नुहोस्, नेपालको सबैभन्दा अहिले समस्या भनेको चाहिँ कसैले पनि जिम्मा नलिने हो। 84को चुनावमा जाँदै गर्दा नेकपा एमाले पनि के भनेर जाने भयो भने अब 5 वर्षलाई मलाई भोट दियो, कांग्रेस पनि के भन्यो भने 5 वर्षलाई भोट दियो, माओवादीले पनि 5 वर्षलाई भोट दियो। अनि गएको 5 वर्ष चाहिँ कसले चलायो भन्यो भने कांग्रेसले माओवादीलाई भन्ने हो, माओवादीले एमाले र कांग्रेसलाई दोष दिने भयो।
जिम्मा कसैले नलिने भयो,
हेर्नु, म सानो इक्जाम्पल दिन्छु, बुटोल नारायणघाटको सडक यो बन्ने बेलादेखि अहिलेसम्म आइपुग्दै गर्दाखेरि हामी सबै मन्त्री भइसक्यौँ नि त, हामी सबै प्रधानमन्त्री भइसक्यौँ, हामी सबै हेऱ्यौँ भने त भौतिक योजना मन्त्री पनि भइसक्यौँ होइन त, भइसक्यो नि त। अझै यो सडक यत्तिकै राख्यो भने अर्को 5 वर्ष बन्दैन। तर यसो म भाषण सुन्यो भनेदेखि पनि यो सडकको माइबाप कोही पनि छैन, सबैले जिम्मा लिँदैन।
कोही जिम्मा लिँदैन।
हामी पोखरा एयरपोर्टदेखि भैरव एयरपोर्ट हेऱ्यो भने त्यही हो। हामी कहाँ गठबन्धनको सरकार बन्छ होइन, गठबन्धनको सरकार भनेपछि हामी फरक फरक पार्टीहरू बन्छौँ, हामी फरक फरक जो पनि जोसँग मिल्छौँ, त्यो अवधिको जिम्मा कसैले लिँदैन। मेरो एकदम सिम्पल कुरा छ, 81 सालदेखि 84 सालसम्मको जुन यो 3 वर्ष छ, जुन अवधिमा नेपाली कांग्रेस पार्टी सरकारमा छ, हामी त एक प्रकारले भन्यो भने करिब करिब 5 वर्ष सरकारमा छौँ, बिचको छोटो अवधि प्रचण्डजी र ओलीजीको छोड्ने हो भने त यो 5 वर्षको जिम्मा लिएर हामी जानुपर्छ। जिम्मा लिनको लागि हातमा गन्ने कामको परिणाम हुनुपर्छ।
यही बिचको यसै खालको अन्यल अनि एकअर्कालाई जिम्मेवारी पन्छाउने कारणले हो कि या तपाईँले पहिलो हुने पार्टीले भए पनि सरकार चलाओस्, 5 वर्ष सरकार चलाओस्, अब बिचमा अरूले डिस्टर्ब गर्ने होइन भनेर एउटा नयाँ एउटा विषय फाल्नु भएको छ भर्खरै।
यसमा पनि मैले एउटा चाहिँ अनलाइन खबरलाई नै पनि पहिला मैले एउटा कुरा भन्नुपर्ने छ होइन। मैले हेरेँ तपाईँहरूका यो विषयको समाचार हेरेँ, आर्टिकल हेरेँ होइन। यो समाचार लेख्नलाई भन्नलाई वा कसैले यसको बारेमा चाहिँ बौद्धिक टिप्पणी गर्नको लागि होइन, मेरो आदरणीय झलक दाईदेखि मैले अरू अरू पनि हेरेँ, हावामा अनुमान लगाइदिने फलानाले यसो भनेको भनेर मैले भन्दै नभनेको विषयमा अनुमान लगाइदिएर समाचार बनाइदिने, अनि समाचार बनाएर बौद्धिक टिप्पणी गरिदिने है। किनकि मेरो एकदम क्लियर पोजिसन, म पहिला मेरो कुरा के हो भन्ने कुरा राखौँ, जुन कुरा मैले राख्दै नयाँ कुरा होइन है।
ओके,
फेरि मेरो दुईवटा एकदम कुरा क्लियर छ। यो संसदीय व्यवस्थामा हामी मिश्रित निर्वाचन प्रणाली छ। यो संसदीय व्यवस्थाको मिश्रित निर्वाचन प्रणालीको सबैभन्दा सुन्दर हाम्रो पक्ष भनेको के छ भने हामीसँग पार्लियामेन्ट समावेशी छ। त्यसैले हामीले हाम्रो समावेशी बनाएको जुन पार्लियामेन्ट छ, यो समावेशी बनाएको पार्लियामेन्टलाई हामीले बदल्ने कुनै पनि कुरा बदल्ने गर्दा यसलाई थप समावेशी बनाउने हो, यसलाई घटाउन कसैले पाउँदैन, चाहे दलितको, महिलाको, मधेसीको, जसको कुराहरू, प्रतिनिधित्वको कुराको सन्दर्भमा एउटा कुरा त्यो हो, यसलाई घटाउन पाइएन, सक्यो। दोस्रो के हो, हाम्रो निर्वाचन प्रणालीबाट, मिश्रित निर्वाचन प्रणालीबाट आजको हाम्रो अवस्थामा चाहिँ राष्ट्रपतीय प्रणाली जस्तो 50% प्लस 1 भोट, मोरलेस पपुलर भोट 50%को हाराहारीमा ल्याउने अवस्था भयो भनेदेखि मात्रै मिश्रित निर्वाचन प्रणालीमा एउटा पार्टीले 5 वर्षलाई सरकार चलाउन सक्ने अहिलेको हाम्रो निर्वाचन प्रणालीको हाम्रो अवस्था यस्तो रह्यो। त्यसपछि यसरी सोच्न सकिन्छ कि यो निर्वाचन प्रणालीमा होइन, यो निर्वाचन प्रणालीमा यस्तो होस् कि नेपाली कांग्रेस पार्टीले 48 सालमा ल्याएको जस्तो मत वा 15 सालमा नेपाली कांग्रेस पार्टीले ल्याएको जस्तो मत भनेको लार्जली त्यो बेलामा देशले नेपाली कांग्रेसले सरकार चलाओस् भनेर मत हाल्यो, तर त्यो मत पनि कति पुग्दो रहेछ भन्दा हाम्रो 40% भन्दा लेस हुँदो रहेछ। रफली 100 जना मतदातामध्ये 40 जना मतदाताले रुख चिन्हमा मतदान गर्दाखेरि पनि 5 वर्षलाई सरकार चलाउन पाइने अब हाम्रो निर्वाचन प्रणालीको अवस्था हुँदो रहेनछ। सूर्यलाई हाले पनि अवस्था हुँदो रहेनछ। कतिले हाल्नु पर्दछ भने प्रत्येक 100मा 50को सेरोफेरो 50ले हाल्नु पर्दो रहेछ। त्यसो भए यसलाई यसरी सोच्न सकिन्छ कि हाम्रो यही निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली नै हो होइन, पहिलो हुने पार्टीले होइन, बहुमत ल्याउने पार्टीले। बहुमत ल्याउने पार्टीले 5 वर्ष सरकार चलाउँछ, होइन त? तर एउटा पार्टीले, सिङ्गल पार्टीले मेजोरिटी ल्याउने कुराको लागि चाहिँ यो इलेक्सन सिस्टममा अहिले जुन हाम्रो वेटेज छ, 110 जनाको हाम्रो समानुपातिक छ, 165 जनाको प्रत्यक्ष छ। 165 प्रत्यक्षभित्र केही सिट महिलाको लागि रिजर्भ गरेर, केही सिट दलितको लागि रिजर्भ गरेर, कोटा जुन हाम्रो छ नि सिट रिजर्भ गर्ने, त्यो सिट रिजर्भ गरेर यतापट्टिको सङ्ख्या घटाएर वेटेजको हिसाबले अलिकति मिला हेर्दै गर्दाखेरि रफली 40% एउटा पार्टीले 40% भोट ल्याउँदाखेरि, जस्तो मानौँ न मेरो पार्टीले 84मा रफली 40% भोट ल्याउँदाखेरि मेजोरिटी नम्बर जुन हो नि चाहिने नम्बर पार्लियामेन्टभित्रको, मेरो पार्टीले क्रस गर्न सक्छ कि? त्यसो गऱ्यो भने मेरो ओरिएन्टेसन के हुन्छ? मेरो ओरिएन्टेसन चाहिँ म नेपाली कांग्रेस पार्टीलाई नेपालको लार्जेस्ट पार्टी बनाउँछु भन्ने ओरिएन्टेसनले म सङ्गठन गर्छु। अब अहिले के हुन्छ, हाम्रो नेताहरूसँग बस्यो भने, बाहिर जे जे कुरा गरे पनि नेताहरूसँग बस्यो भने के भन्ने नेताहरूले भने अब यो निर्वाचन प्रणालीमा होइन एउटै पार्टीले सिङ्गल लार्जेस्ट के अरे मेजोरिटी ल्याउने पार्टी हुन सक्दैन। सिङ्गल पार्टी मेजोरिटी हुन नभएको हुनाले गर्दाखेरि हामी अर्को पार्टीसँग मिल्नै पर्छ, दिमागमा यो छ। त्यो मिल्नुपर्छ भनेकोले हिसाब किताब कहाँ जान्छ? दल फुटाउने, दल जोड्ने, अर्कोसँग मिल्ने, हामी यतातिर गयौँ। अब कोसिस पनि नगर्ने भयौँ। मेरो आइडिया यो
40% भन्दा कम भयो भने चाहिँ
होइन, पर्सेन्ट त्यो भएन, 35 भए पनि भयो, मैले त्यो भने होइन, मैले होइन पहिलो हुनु पऱ्यो पनि होइन, मेजोरिटी ल्याउनु पऱ्यो।
तर पहिलो हुनु पर्यो।
यस्तो भनेको मैले 165 प्लस 110 छ होइन त, 275 भयो। 275 ल्याउनुलाई अहिलेलाई मेजोरिटी मार्क भनेको कति हो? 138 हो। नेपाली कांग्रेस पार्टीले 2084मा 138 सिट ल्यायो भने मात्रै नेपाली कांग्रेस के हुन्छ, 5 वर्ष सरकार चलाउन पाउँछ हो। 138 भनेको रफली कति भयो हामी कहाँ? 50% भयो होइन त, 50% प्लस भयो।
प्लस भयो।
सो 50% होइन, 40% ल्यायो ल। ओभरअल काङ्ग्रेसले ल्याएको भोट 40% भयो। 40% भोट ल्याउँदाखेरि मेजोरिटी मार्क पुरा गर्न सक्ने गरिकन इलेक्सन सिस्टम डिभाइस गर्दाखेरि जस्तो हामी त्यो भनेको कस्तो हो भने अहिलेको समानुपातिक यसको वेटेजमा हामीले काम गर्नुपर्छ होइन। मेरो कहीँ कतै पनि मेरो तर्क के होइन भने नेपाली कांग्रेस नेकपा एमाले लगाए हामी सबै पार्टी छौँ। 84 सालमा चुनाव हुन्छ, चुनाव हुँदै गर्दाखेरि जुन पार्टीले सबभन्दा हाइएस्ट नम्बर ल्याउँछ, मानौँ हामी 20% मात्र भोट ल्यायो भने पनि, 30% मात्र भोट ल्यायो भने त्यो पार्टीले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ भन्ने मेरो यो तर्क होइन, पटक्कै होइन। मेरो तर्क यो। त्यो अर्को तर्क कसको हो? त्यो अर्को तर्क अर्को महामन्त्री विश्वप्रकाश शर्माको हो होइन।
ओके,
त्यो उहाँले आफ्नो हिसाब, उहाँको त्यसको आफ्नो व्याख्या छ, उहाँले व्याख्या गर्नु होला।
तर यसको सार तत्त्व कहीँ न कहीँ एक ठाउँमा आउँछ। अब यसमा तपाईँले एउटा
आउँदै आउँदैन, पटक्कै आउँदैन। मेरो फुल पार्लियामेन्ट्री सिस्टम होइन, बरु मेरो कुरा कोसँग नजिक हुन सक्ला भने म लामो समयदेखि फलो, बरु डाक्टर मिनेन्द्र रिजालले जुन इलेक्सन सिस्टममा काम गरेर राख्नु भएको छ,
म त्यहीमा सोध्न खोज्दै थिएँ, तपाईँलाई रोकिहालेँ। तपाईँले अनलाइन खबरले त यसो भनेर चित्त बुझाउनु होला, मिनेन्द्र रिजाललाई के भनेर चित्त बुझाउनुहुन्छ? किनभने उहाँले तपाईँलाई अस्ति प्रश्न उठाइसक्नुभयो, हामी एउटा संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी, उहाँले प्रश्न तपाईँको नाम लिएर चाहिँ प्रश्न उठाउनु भएको छ।
उहाँले मलाई उठाउनु भएको होइन नि, नै उहाँले, किनभने म यो पनि क्लियर गरिदिन्छु, उहाँले जुन दिन यो अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, अन्तर्वार्ता दिनेभन्दा एक दिन अगाडि संयोगले साँझको समय एउटा रात्रि भोजन मेरो उहाँसँग भेट भयो। अनि उहाँले ठ्याक्कै तपाईँले सोधे जस्तो कुरा मलाई भन्नुभयो, यार महामन्त्रीले यस्तो कुरा गर्यो भनेर भन्नुभयो। मैले उहाँलाई मेरो कुरा के हो भन्ने कुरा मैले राखेँ, बुझाएँ। अनि मैले ओहो भोलि यो आज यो तपाईँसँग यो कुरा अहिले छलफल नभयो कि नसुनेको भए त भोलि त मैले गएर यस्तो भन्ने रहेछु भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले भोलिपल्ट उहाँको कता कता पढेँ, पढ्दै गर्दाखेरि उहाँले महामन्त्री भनेर भन्नुभएको पढेँ मैले होइन। सायद उहाँले अर्को महामन्त्रीलाई को टिप्पणीमाथि उहाँको प्रश्न होला। यद्यपि उहाँ विश्वदाईको पनि यसको सन्दर्भमा उहाँको आफ्नो बुझाइ छ, व्याख्या छ, जो उहाँले गर्न पाउनुपर्छ, उहाँले पक्कै समयमा गर्नु पनि होला होइन। म कुन राम्रो कुन नराम्रो पनि भन्दिनँ, मेरो त्यसमा के, मेरो खालि कुरा के हो भनेदेखि भने म यो मिक्स इलेक्सन सिस्टम जुन हाम्रो छ यो बदल्नुहुन्न भन्ने पक्षमा छु। जस्तो कति मान्छेले भन्नुहुन्छ नि राष्ट्रिय सभा चाहिँ समानुपातिक बनाइदिउँ, म एब्सोल्युटली त्यो गर्नुहुन्न भन्ने पक्षमा छु, किनकि लोवर हाउस जसले गभर्मेन्ट बनाउँछ त्यहाँ सबैको प्रतिनिधित्व चाहिन्छ। म त बरु के भन्ने पक्षमा हो भने 25 जनाको मात्र क्याबिनेट बनाउँदै गर्दा त्यो पनि न्यूनतम रूपमा समावेशी हुनुपर्छ भन्ने कुरा ग्यारेन्टी हुनुपर्छ। नभए त हामीले त के गर्ने भयो भने एकजना महिला पनि नराखिकन क्याबिनेट बनाउने भयौँ। मेरो सिम्पल कुरा के मात्र हो भने इलेक्सन सिस्टममा 165 जुन निर्वाचन क्षेत्र छ, 165 भित्रै केही सिट महिलालाई, केही सिट दलितलाई, केही सिट अरू अल्पसङ्ख्यकलाई रिजर्भ गरेर नम्बर्समा हामीहरूले चाहिँ नेपालमा आजसम्म दलहरूले प्राप्त गरेको मत जुन एकदमै लोकप्रिय मत हो, यो वर्ष चाहिँ ल यो वर्ष चाहिँ नेकपा एमाले एकदम सरकार चलाउने गरिकन यो निर्वाचन देशै एमालेमय भयो भनेको बेलामा पनि उसले चाहिँ 5 वर्षको लागि सरकार चलाउने चाहिँ सङ्ख्या पुर्याउन सक्छ कि सक्दैन, काङ्ग्रेसले सक्छ कि सक्दैन, हाम्रो इलेक्सन सिस्टममा एउटा थ्रेसोल्ड सायद त्यो कुरा हुनसक्ला। जस्तो उदाहरणको लागि होइन, अहिले मैले अब धेरै थ्रेसहोल्ड भन्नु साथै ठुलो यसले एउटा विवाद निम्त्याउँछ। यसका पनि विभिन्न कोणहरू छन्, छलफल गर्न सकिन्छ। थ्रेसहोल्डमा नजाने अर्को तरिका होला। म अहिले भइरहेको इलेक्सन सिस्टमभित्र यसभित्र यसरी छलफल गर्न सकिन्छ कि भन्दै गर्दा हाम्रो सिस्टम कस्तो भइसकेको छ भने हामीलाई यो हामी 12 सेकेन्ड 15 सेकेन्ड 18 सेकेन्डभन्दा बढी धैर्य हुँदैन भनेर भन्छौँ। अनि मैले फर्केर हेरेँ यो के को आधारमा आयो भन्दा मैले यो स्पिचहरू 2-3 ठाउँ बोलेको रहेछु है कि मेरो आइडिया यो भयो। त्यो स्पिच 45 मिनट जतिको छ, कसैले पनि मेरो 45 मिनटको स्पिच सुन्ने धैर्यता रहन्छ, टुक्रा पनि सुनेन।
टुक्रा सुन्यो।
त्यो टुक्रा सुनेर एउटाले समाचार बनायो होइन, त्यो समाचार बनाएर सकियो। अनि मैले हेरेँ एउटा साथीले काठमाडौँ पोस्टमा लेखिदिनु भयो होइन, एकदम चाहिँ एकजना दाईले अनलाइन खबरमा लेख्नुभयो। अनि मैले यसो अरे बाबा यो दाईहरू यो साथीहरूले यत्रो बौद्धिक टिप्पणी गर्दै गर्दाखेरि मेरो कन्टेन्ट पुरा सुन्नु पर्दैन। म च्यालेन्ज गरेर भन्छु, ल ल मेरो एकचोटि कन्टेन्ट फर्केर सुनिदियोस् त कसैले। मैले बोलेको पोखरामा हो, मैले बोलेको काठमाडौँमा हो होइन, फेरि अहिले बोलेको होइन, यो म गएको 6-8 महिना 1 वर्षदेखि पार्टीको सेन्ट्रल कमिटी बैठकमा हो।
तपाईँले जर्मनीको अरूतिरको चाहिँ इलेक्टोरल सिस्टमको पनि कुरा गर्नुभएको छ त्यसमा। हो, तपाईँले चाहिँ त्यो देखाएर चाहिँ नेपालमा यस्तो खालको किन अभ्यास हुन सक्दैन भन्ने खालको कहीँ न कहीँ त्यो कुरा राख्नु भएको छ।
हो मेरो यस्तो छ, जस्तो मैले मेरो भनाइ के हो भने फेरि एउटा पार्टीले सिङ्गल मेजोरिटी ल्याउन साथै फेरि ठिक हुन्छ भन्ने पनि भएन। म त्यो पनि भनिरहेको छु, किन भनिरहेको छु, 48मा ल्याएको हो नि त हामीले, चल्यो चलेन, 56मा ल्याएको हो नि त, चल्यो चलेन,
इभन यही अहिलेको नयाँ संविधान अन्तर्गत समेत एकचोटि बहुमतको अभ्यास भइसकेको छ नेकपाको हातमा 74मा।
नेकपाको होइन, त्यो पनि हामीले त्यो पनि चलेन। त्यसैले दलहरूले बहुमत ल्याउन साथै पनि होइन, होइन हामीहरूको सन्दर्भमा हामीहरूकोमा किन दलभित्रको रिफर्म नभएको त सम्भव छैन। तर यदि अहिले हामीले चाहिँ एउटा दलले कि त हामी गठबन्धनको कल्चरमा जाउँ, जुन कुरा हाम्रो अभ्यास एकदम यो बिटर रहिसक्यो। जस्तो मैले जर्मनीको इक्जाम्पल त्यही सन्दर्भमा भनेको, जर्मनीमा फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर दसौँ वर्ष कोलिसन चलायो त। हामी संसारमा नभएको भन्छौँ कहिलेकाहीँ होइन, कांग्रेस एमाले मिलेको चलायो त, जर्मनीमा चलायो। अहिले भारतमा एनडिए के हो त? प्रि इलेक्सन अलायन्सै हो नि त।
कस्तो गाह्रो है, यत्तिकै गयो अनि चुनावमा चाहिँ एकअर्काको बारेमा कसरी प्रतिस्पर्धा गर्ने क्या, गयो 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 चुनावसम्म सँगै गयो अनि त्यसपछि के भनेर फेरि जसरी गठबन्धन बनाउन गाह्रो थियो त्यसरी नै अलग अलग मत माग्न नि गाह्रो हुने भयो, किनभने अस्तिसम्म त गठबन्धन गरिरहेको थियो।
ठिक कुरा हो त्यो। त्यसैले हामीसँग न गठबन्धनको कल्चर छ हेर्नुहोस्, न चाहिँ अकाउन्टेबिलिटीको पोलिटिक्स भयो। त्यसैले मेरो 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 एक लाइनमा भन्छु म, मेरो सोच भनेको चाहिँ जुन पार्टीले सरकार चलाउँछ त्यो सरकार चलाएको अवधिको उसले जिम्मा लिनुपर्छ। भएको राम्रो कामको श्रेय उसले पाउँछ, नराम्रो कामको जिम्मा लिनुपर्छ। हामी जिम्मा लियौँ, यो एउटा कुरा यो। दोस्रो कुरा, संविधान संशोधनको बहस चलिरहँदै गर्दाखेरि हामीहरूले अहिले भइरहेको हाम्रो एचिभमेन्टहरू, त्यो एचिभमेन्ट भनेको के हो? समानुपातिक प्रतिनिधित्व हो, समावेशिता हो, सङ्घीयता हो, यी लगायतका जुन विषयहरू छन् यी कुनै पनि विषय बदल्ने होइन, तर यी सबै विषयलाई सुदृढ बनाउनु। जस्तो म सङ्घीयतामा काम गर्न चाहन्छु, यो उदाहरण होइन। अब तर डर के छ, सङ्घीयताको बारेमा परिमार्जन गर्नुपर्छ भनेर भन्न साथै त्यसभित्र कन्टेन्ट नसुनिकन धारणा बनाइदिने पनि डर भयो। जस्तो म जस्तो प्रोभिन्स, म प्रोभिन्सलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा हो, तर प्रोभिन्सलाई बलियो बनाउनुको लागि 3-4 वटा कुरा बदल्नुपर्छ। खास गरिकन प्रोभिन्सको मन्त्री, जसरी हामीले सेन्टरमा 25 जनाभन्दा बढी मन्त्री बनाउन पाइएन भनेर भनेको छौँ, हामी प्रोभिन्समा मन्त्रीको सङ्ख्या संविधानमा हामीले तोकिदिनुपर्छ, 5 जनाभन्दा बढी मन्त्री प्रोभिन्समा, एउटा एक्जाम्पल होइन। यस्ता केही कुराहरू छन् जुन कुराहरू हामीले संविधानको अहिले संशोधनको परिमार्जनको बहसमा हामीले धार्यका साथ छलफल गर्नुपर्ने विषयहरू छन्।
अब के धार लिएर कसरी छलफल गर्नुहुन्छ? प्रधानमन्त्रीले त यो 87 सालमा हुन्छ भन्नुभयो, अब अहिले छलफल गरेर के काम हुँदा होला त? अब
मैले पछि प्रधानमन्त्रीलाई सोधेँ छलफल बैठकमा भएको बेलामा, र अरू साथीहरूलाई पनि सोधेँ। सोध्दै गर्दाखेरि एउटा खालको क्याजुअल स्टेटमेन्ट हुन्छ नि कहिलेकाहीँ, 87 राष्ट्रसभा आफ्नो बहुमत यावत कुराहरूको सन्दर्भ गर्दै जाँदा पुग्छ भनेर भन्नुभएको भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। यद्यपि मेरो त्यसपछिको टिप्पणी चाहिँ त्यो क्याजुअल स्टेट प्राइम मिनिस्टर हो भन्ने कुरा बिर्सनुहुन्न नि त आफ्नो स्टेटमेन्टहरू दिँदै गर्दाखेरि, कि त्यसलाई अन गर्नु पऱ्यो होइन।
भन्नुभयो प्रधानमन्त्रीलाई,
भन्यौँ हामी त्यो छलफल गर्दै गर्दा हामीले यो कुराहरू भन्यौँ होइन, र हामी के कुरामा हामी त्यसपछि यसो हो, त्यो उहाँले जवाफ दिनु भएन।
उहाँले के जवाब दिनुभयो?
अरू बाँकी रहेको जस पार्टीका साथी नेताहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ जुन कुराहरू पछि बाहिर उहाँहरूले राख्नुभयो त्यही नै कुराहरू भन्नुभयो। त्यो भनेपछि फेरि किचिज राख्ने कुरा त मैले किन एकचोटि भनिस् भने किचिज राख्ने कुरा भएन। अहिले हामी के भनिरहेका छौँ भने, भनेको होइन, अस्ति निर्णय पनि गरिसक्यौँ, नेपाली कङ्ग्रेसबाट 2 जना, नेकपा एमालेबाट 2 जना। हामीले अलिक समय चाहिँ लगायौँ मान्छे आइडेन्टिफाई गर्न, थोरै त्यहाँ बस्ने मान्छे उपयुक्त मान्छे छान्नलाई थोरै हामीलाई अप्ठ्यारो भएकोले तर 2-4 दिनमा सक्छौँ। त्यो 4 जनाको एउटा सानो टास्क फोर्स जुन बन्छ त्यो टास्क फोर्सलाई हामी 1-1.5 महिनाको समय दिन्छौँ। 1-1.5 महिनाको समयभित्र पहिला उहाँहरूले कांग्रेस र एमालेको पोजिसन क्लियर गर्नुहुन्छ र हाम्रो साझा पोजिसन बनाउँछौँ हामी, त्यसपछि हामी अरू पार्टीसँग बस्छौँ होइन।
अनि अरू पार्टी कहाँ लैजाने? ए भनेको संविधान संशोधनको प्रक्रियाहरू यो बिचमै अगाडि बढ्छ।
त्यो पनि विषय होइन, पहिला पहिला पहिला
यो 87 चाहिँ एउटा त्यसलाई बिर्सिदिए हुन्छ अहिलेलाई।
मजाले अगाडि बढ्छ, मजाले। जस्तो यस्तो भयो, अहिले हामीले गर्न खोजेको कुरा चाहिँ 81 साल भयो होइन, 2081 सालभित्रमै नेपाली कांग्रेस र नेकपा एमालेको बिचमा कांग्रेसको संविधान संशोधन भन्ने विषय, जसरी कांग्रेसले संविधान संशोधन परिमार्जन भनेपछि कांग्रेसले के के कुराहरू भन्न खोजेको छ भन्ने कुरा एमाले बुझेकै छैन, एमाले के भन्न खोजेको छ भन्ने कुरा कांग्रेसले बुझेको छैन। त्यसैले कांग्रेस र एमालेको बिचमा पहिला कम्तीमा विषय टुङ्ग्यौँ भनेको होइन, पहिला समझदारी के कुरामा गरौँ भने, जस्तो मैले भने, जस्तो म यदि कांग्रेसको महामन्त्रीको रूपमा मैले त्यो बैठकमा गएर भन्न पाउने भए म जस्तो उदाहरणलाई जिल्ला समन्वय समिति खारेज गरौँ भन्छु म, होइन हो। र यो प्रदेश स्थानीय सरकारको अनुसूची जुन हामीले अधिकारहरू दिएको त्यो अधिकारको सूची चलाउँ भनेर भन्छु म, किनभने सङ्घले आफ्नो अधिकारमा नभएको यति धेरै कुराहरू साझा सूचीको नाममा गर्यो, सङ्घको कतिपय अधिकारहरू सङ्घले प्रयोग गर्न पाउने गरेर तल लगिदिउँ, छुट्टो यसलाई क्लियर गरौँ, यो कार्य विस्तृतीकरणमा होइन, अधिकार अनुसूचीमा क्लियर गरौँ भनेर भन्छु म। ए नेपाली कांग्रेसले त खास गरी संशोधन भनेपछि त यो यो कुरा पो गर्न चाहेको रहेछ भन्ने एमालेलाई थाहा होस्, एमाले संविधान संशोधन भनेपछि के के कुरा गर्न चाहेको हामीलाई थाहा होस्। हाम्रो बिचमा एक सरो छलफल गरेपछि त्यसपछि हामी माओवादीलाई जोड्नुपर्छ हामी सबैभन्दा पहिला, किनकि हाम्रो संविधान निर्माण गर्नेको हाम्रो अर्को मेजर पार्टनर हो, मधेसको दलहरूलाई जोड्नुपर्छ। अनि हाम्रो बिचमा छलफल गर्दै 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 गइसकेपछि बल्ल अनि लार्जरहरू सोसाइटी जोड्दै जाने हो होइन।
तपाईँको
तर हामीले जुन तरिकाले अहिले यसलाई यो विषयलाई हामी पोजिसन लिन खोजिरहेको छौँ तत्कालको राजनीतिक लाभको लागि,
पोजिसन त खडा भइसक्यो नि गगनजी। तपाईँले कति मजाले भन्नुभयो मधेसीलाई जोडौँ, माओवादी त्यसको जननी भएकोले उसलाई पनि जोडौँ भन्दै हुनुहुन्छ, तर उहाँहरूले अलग्गै समूह बनाइसक्नुभयो, 80 सिट जति सांसदहरूको एउटा एकट्ठा गरिसक्नुभयो, त्यसमा राप्रपालाई समेत राख्नु भएको छ, जनमोर्चालाई पनि राख्नु भएको छ। भले त्यसको एउटा विचारधारात्मक आकार त त्यसले पाइसकेको छैन, तर त्यो तपाईँहरूलाई चाहिँ ठेगान लाउनुपर्छ भन्नेमा चाहिँ एकमतै छ त्यो। भनेपछि त्यो तपाईँले खोजेको जस्तो एकमत कहाँबाट आउँछ र अब?
त्यसो हो नि ठुलो पार्टीको हिसाबले पनि र ठुलो सरकार सञ्चालन गरिरहेको दुईवटा नेपाली कांग्रेस नेकपा एमालेको हाम्रो जिम्मा हो। उहाँहरूले यस्तो गर्नुभयो भने हामीले रियाक्ट गर्नुहुन्न भन्ने कुरा हो कि मेरो। अपोजिसनमा छ, अपोजिसनमा भएको पार्टीहरूले स्वाभाविक रूपमा जस्तो अहिले नै हामीहरू जुन चाहिँ संसदको बैठक बोलाइएन भन्ने कुरामा अपोजिसन पार्टीहरूले भनिराख्नु भएको छ।
सानो सानो बिचको क्वेसन, अनि कहिले खुल्दैछ संसद बाई the way?
मैले थाहा पाएसम्म 17-18 गतेदेखि पार्लियामेन्ट स्टार्ट होला होइन, माघको 17-18 गतेबाट होइन।
माघको 17-18।
मेरो भनाइ भनेको पनि छु, अब भरे भोलिको बैठकमा पनि भन्छु, तैँले यस्तो किन भनिस् भनेर त्यहाँ न्यु खोज्न गइराख्ने होइन कि कतिपय कुराहरू कम्युनिकेट गर्ने हो। यो कारणले गर्दा हामी थोरै संसद ढिलो भयो, हामीलाई संविधानले नै जस्तो प्रधानमन्त्री प्राइम मिनिस्टर हुँदै गर्दा पनि हामीले एकपटक संसद ढिलै बोलायो नि, त्यो बैठकमा पनि म थिएँ, त्यो बेलामा पनि उहाँका केही कुराहरू थिए, म अलिक ढिलो बोलाउँछु यो कारणले भन्ने थियो। प्राइम मिनिस्टरले कम्युनिकेट गर्ने हो
ए, यसपालि पनि प्रधानमन्त्रीले अलिकति ढिलो गरौँ न त भनेर चाहिराख्नु भएको हो,
होइन, मलाई थाहा छैन त्यो कुरामा चाहिँ मलाई होइन, तर यदि हो भने नै यसो यदि त्यस्तो हो भने प्राइम मिनिस्टरले यसलाई त कम्युनिकेट गर्नु पऱ्यो, वा म यति गति बोलाउँदैछु भन्ने कुरा बोलाइदिनु पऱ्यो, भनिदिनु पऱ्यो।
तपाईँले नभन्नु भयो होला यसो।
किन प्रत्येक कुरामा चाहिँ बाज्न गइराख्ने? के मान्नु पऱ्यो भने अपोजिसन पार्टीहरूको कतिपय सन्दर्भमा अपोजिसनको त्यो एक प्रकारले ड्युटी जस्तो पनि हो, उहाँहरू सङ्गठित हुने। तपाईँले भन्नु मलाई 80 जना सङ्गठित भएको कुरामा मलाई के भन्नु ठिक छ त, झन् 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 संवाद गर्न सजिलो हुन्छ, संविधानकै बारेमा संवाद गर्न सजिलो होला नि त, के बिग्रिन्छ र?
यो बिचमा चाहिँ सरकार छ नि, यो एमाले कांग्रेस अनि कांग्रेस एमाले बन्ने जे मान्छेहरूले ठानेका छन्, किनकि त्यसै अनुसारको लिखितम भएको छ। तर योभन्दा फरक पनि केही हुनसक्छ, त्यसका लागि अभ्यासहरू गर्ने, भित्र बाहिर विभिन्न खालका खेलकुदहरू गर्ने, मिटिङहरू हुने भन्ने चाहिँ हुँदो रहेछ। फेरि यो बिचमै सरकार कहिले हो, आज हो कि भोलि हो भन्ने खुब चलिरहेछ, सुनिराख्नु भएको छ होइन?
म पनि छक्क पर्छु होइन, तर अब आज म प्रेडिक्सन चाहिँ किन गर्दिनँ भने म जस्तो एमाले र माओवादी मिलेर सरकार बन्यो होइन अस्ति नै, त्यसपछि उहाँहरूको दुई तिनवटा बैठकमा पनि म सहभागी भएँ।
यो
यस्तो माया प्रेम थियो, यति प्रगाढ थियो होइन उहाँहरूको बिचमा, अनि आफ्नो पार्टीभित्र छलफल पनि सहभागी भएँ। र त्यसपछि हामी के टुङ्गोमा पुग्यौँ भनेदेखि भने अब हामी 84सम्म अपोजिसनमै बस्ने हो। किन बस्ने भयो भन्दा सरकारमा जान पाइने भयो भने जाने हो त होइन, उहाँहरू चल्न पनि दिउँ, अब हामी धेरै अलमल पनि नगरौँ, अपोजिसनमा बसौँ, आफ्नो ड्युटी पुरा गरौँ भनेपछि सबैले हुन्छ भनेर भने त्यही बोल्दै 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 हिँडियो।
यति मिठो चलिरहेछ उहाँहरूको भनेर
अब रातारात चाहिँ चमत्कार भएको जस्तो चाहिँ ओलीजी र प्रचण्डजी बस्नुभएको 4-5 महिना कति भएको थियो, छुट्टिएर काङ्ग्रेसमा सरकार बन्ने अवस्था बन्यो।
तपाईँहरूलाई नै थाहा नभई तपाईँहरू सरकारमा जाने परिस्थिति बन्यो क्या हो?
नै हो हो हो, मैले मेरो कहिले पनि दाबी नै छैन त्यो, किन मैले त सभापतिको कोठामा भनेको हो, तपाईँको प्राइभेट कम्पनी हो र यो, तपाईँ एकजना दुईजना बसेर निर्णय गर्ने सरकारमा जाने बारेमा मैले त्यो क्वेसन गरेको हो, म त्यो क्वेसन अहिले पनि ठिक क्वेसन गरेँ भन्ने म ठान्छु होइन। त्यसको मैले भन्न खोजेको आशय के हो भने म कहीँ कतै के पनि भएको देख्दिनँ, स्मुथली गभर्मेन्ट चलेको छ, नम्बर पनि छ होइन, भएको छ। म बाहिर आएको हल्लाहरू देखेर मलाई अचम्म पनि लाग्छ, तर तपाईँले मलाई फेरि सोध्नुभयो भने त जिम्मा लिने, म जिम्मा चाहिँ लिन्न फेरि, किनभने म अघिल्लोपल्ट जिम्मा लिएर एकचोटि चाहिँ फेल भइसकेको। 84सम्म एमाले माओवादी रासोपा उहाँहरूकै सरकार चल्छ, 84मा हामी अपोजिसनमा बस्छौँ भनेर भनिसकेर किन मेरो
पुरा विश्वस्त चाहिँ तपाईँ हुनुहुन्न, यो चाहिँ कति जान्छ कसरी जान्छ भन्ने कुरामा
नै तपाईँले जस्तो एभिडेन्स फ्याक्ट जे अहिले भइरहेको छ, लिडरसिपको बिचमा ट्रस्ट, यहाँ अहिलेको डाइनामिक सबै कुरा सब 100%
ट्रस्ट छ। दुईजना पार्टी अध्यक्ष सभापतिको बिचमा केही समस्या छैन।
छ, सबै म ठिक देख्छु। तर सबै कुरा ठिक हुँदै गर्दाखेरि पनि
काङ्ग्रेसको यत्रो धेरै नेताहरूले प्रश्न उठाइराख्नु भएको छ, आपत्ति नै जनाइराख्नु भएको छ सरकारको कार्यशैलीमा।
नेपाली कांग्रेस पार्टीको ब्युटी नै त्यही हो नि। म त यसलाई पनि अस्वाभाविक मान्दिनँ। जस्तो भनौँ न, मैले काङ्ग्रेसको मन्त्रीहरू पर्सनल्ली प्रदीपजी कहाँ, बद्रीजी कहाँ, कृषि मन्त्री कहाँ, खेलकुद मन्त्री कहाँ, वन मन्त्री कहाँ, होइन अहिले मोरलेस प्रायः सबै मन्त्री कहाँ म जति पनि उहाँहरू हुनुहुन्छ जो यो विकास मन्त्रालय भने मैले सबै उहाँहरूलाई गएर पर्सनली गएर भेटेको छु। केही कुराहरूमा सुझाव दिएको छु, केही कुराहरू क्वेसन गरेको छु। अस्ति मात्र हामी सभापति कहाँ बस्यौँ, 5-6 घन्टा बस्यौँ नि त होइन, मजाले क्वेसन गरेका छौँ। उहाँहरूले पनि राख्नु भएको छ आफ्नो अप्ठ्याराहरू होइन। म आज कोठाभित्र क्वेसन गर्ने जिम्मेवारी भइरहेको हुनाले गर्दा वा मैले त्यो अवसर मिलाउन सकिरहेको हुनाले गर्दा म कोठाभित्र गरिरहेको छु। जो साथीहरू कोठाभित्र हुनुहुन्न कोठा बाहिर गरेर राख्नुभएको छ। काङ्ग्रेसमा त क्वेसन गर्ने, आफ्नो कतिपय असहमति राख्ने त हाम्रो पार्टीको यो त इनहेरेन्ट उनै हो कि यसलाई यसबाट एकदम ठुलो आपत्ति मान्नुपर्ने वा चाहिँ यस्तो भयो मलाई त्यो लाग्दैन।
कारवाही स्पष्टीकरणको गुन्जाइस
नै त्यो कहीँ त्यो हाम्रो नै छैन। किन पर्सि दलको बैठक केही दिनमा हुँदैछ हाम्रो, मैले मन्त्रीलाई भनेको छु तयार रहनुहोस्, त्यो दिन सांसदहरू पुरा चाहिँ सब आफ्नो हतियार धारिलो बनाएर आउने हो।
ए
उहाँहरूका संयोग प्रश्न छन्, असन्तुष्टि छन्, त्यही कुराले हाम्रो पार्टीलाई जीवित राख्ने हो।
कुनै यो यही लोकतन्त्रको अधिकतम प्रयोग गर्दै कुनै मन्त्रीहरूलाई रिकल गर्ने फर्काउने त योजना छैन,
रोल फरक फरक होला, आज यो मितिसम्म छैन त्यस्तो। उहाँहरूलाई भनेका छौँ हामीले कि तपाईँहरूको जुन अहिले भने जस्तै स्पिड जुन हो, जुन खालको पर्फर्मेन्स चाहिने त्यो भनेको छु एक। अर्को दोस्रो उहाँलाई के भने नबोल्नुहोस् बाहिर धेरै, तपाईँहरू म यो जुन घोषणा गर्दै हिँड्नुभएको छ नगर्नुहोस्, यो तपाईँहरूको कामले आफै घोषणा गर्छ।
बढाउनुहोस् भन्ने कुरा। ए
हामीले उहाँलाई 3-4 महिना बोल्दै नबोल्नुहोस्, 3-4 महिना सरासर आफ्नो कामहरू गर्नुहोस्, परिणाम दिनुहोस् न। जस्तो हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव राख्नुभयो होइन, तपाईँहरू बरु महिनाको 2 दिन भन्नुहोस्, पार्टी कार्यालयमा हामी म्यानेज गर्छौँ, अफ आवरमा आउनुहोस्, बिहान 6 बजे आउनुहोस्, बेलुका 6 बजेपछि आउनुहोस्, सबमा पार्टीको साथीहरू त्यही भेट्नुहोस्।
अघि एउटा पुष्टि प्रश्न सोध्न मन थियो, अब म सरकारकोबाट यता आएँ कि, तर त्यतिखेर मैले सोधिनँ कि एउटा कोहेरेन्समा इन्टरभ्यू बगिरहेको थियो कि यो शेखर गगन समूहबाट अब यो गगन विश्वप्रकाश समूह भन्ने टाइपको त केही बन्न लागेको होइन, नयाँ खालको समूहको जन्म हुन खोजेको त काङ्ग्रेसमा होइन।
होइन यसो डे वानबाटै विश्वप्रकाश शर्मा र मेरो आफ्नो सम्बन्धको हिसाबले त्यसलाई समूह भन्ने भने पनि भने हुन्छ, केही फरक परेन होइन। उहाँ मेरो प्रस्तावक बस्नुभएको दलको नेता लड्दाखेरि र अहिले प्रत्येक कुरामा सँगै हुनुहुन्छ, सँगै साथ दिइराख्नु भएको छ, हामी सँगै मिलेर सबै कुराको छैन छैन,
यसमा दरारको कहीँ सङ्केत केही छैन। तपाईँ चाहिँ संस्थापनको एउटा अविभाज्य अङ्ग बन्नु होला र यो बिचमा फेरि दरार आउला भन्ने केही छैन त्यस्तो।
Not at all. यति कुरा चाहिँ म के अरू सबै धेरै कुराहरू यो पोलिटिकल पार्टीभित्र पनि होइन पोसिबल इम्पोसिबल भन्ने कुरा केही नहुने हो, तर यति कुरा चाहिँ भन्न सक्छु कि विश्वप्रकाश शर्मासँगको सहयात्राको कुरा चाहिँ त्यो चाहिँ यो अधिवेशन मात्र होइन, त्यो अगाडिको अधिवेशनहरूसम्म जाँदै गर्दाखेरि तलमाथि हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ म भन्न, त्यति चाहिँ म विश्वासको साथ भन्न सक्छु, पूर्ण विश्वासको साथ भन्न
ए तपाईँ ग्यारेन्टी गर्नुहुन्छ? यो विश्वास शेखर कोइरालाको बारेमा दिन सक्नुहुन्छ?
सक्छु। त्यति नै विश्वासको साथ भन्न सक्दिनँ, तर मेरो ठाउँबाट प्रयास रहन्छ, मेरो प्रयास रहन्छ होइन। म अहिले यसलाई यसरी राख्यो भने ठिक होला, त्यो चाहिँ उहाँमा भर पर्छ। अब मैले विश्वप्रकाश शर्माको बारेमा किन भन्न सकेँ भनेदेखि भने म उहाँसँग निरन्तर संवादमा छु, मैले यसरी सोचेको जस्तो उहाँ कसरी सोच्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ, म भन्न सक्छु। म शेखर डाक्टर साहबसँग संवादमा छैन होइन, नभएकोले गर्दा मलाई थाहा छैन उहाँ कसरी सोचिराख्नु भएको छ भनेर।
धेरै भयो तपाईँहरूको कुरा नभएको।
सामान्य एउटा अब म आफूले कहिलेकाहीँ उहाँलाई फोन गर्ने, कहिलेकाहीँ उहाँलाई रिच आउट गरेर गर्ने कुराहरू मैले गर्छु होइन, तर छैन। मैले अघि भने जस्तो मेरो मात्र होइन, एक वर्ष अलमोस्ट 2 वर्ष भयो जस्तो लाग्छ मलाई उहाँले अहिलेसम्म समूहको बैठक नबोलाउनु भएको, छलफल नभएको, त्यसरी।
हो,
त्यस कारणले गर्दा कसरी सोचिराख्नु भएको छ भन्ने कुरा थाहा छैन नि
काङ्ग्रेसमा एउटा नयाँ खालको एउटा अवस्था फेरि सिर्जना हुनसक्छ। जो 14औँमा भएको थियो, 15औँमा आउँदाखेरि एउटा नयाँ खालको परिस्थिति फेरि हामीले देख्न सम्भवतः सक्छौँ।
त। धेरै कुरा बदलिन सक्छ यो बिचको समयमा, तर मेरो लागि अहिले पनि मैले भने म विश्वप्रकाश शर्मासँगको सम्बन्धलाई सबभन्दा बढी प्राथमिकतामा राख्छु। म जुन समूहबाट अधिवेशन लडेँ त्यो समूहको सँगको मेरो आबद्धतालाई म त्यसलाई कायमै राखेर अगाडि बढ्न चाहन्छु।
र जो पार्टी सभापति छ उहाँसँग काम गर्दै गर्नुपर्ने नै हुन्छ।
पार्टी सभापतिसँगको सन्दर्भमा एकदम क्लियर, यसमा मान्छेले अनेकन जुन अनुमान लगाइराख्नु भयो मै सजिलो बनाइन्छ।
म एउटा भनिदिन्छु तपाईँलाई, धेरैले के भनिराखेका छन्, यो कुरा लुकेकै छैन कि अब गगन थापा सभापतिको उम्मेदवार र आरजु देउबा उपसभापति या महामन्त्रीको उम्मेदवार बनेर एउटा नयाँ खालको सिनेरियो आउँछ अब भन्छन्।
मैले यति भनौँ, 15औं महाधिवेशनको सन्दर्भमा दुइटै महामन्त्री बसेर सभापतिसँग कुरा गरेको बाहेक आजसम्म एउटा पनि कुरा भएको छैन, गर्दा पनि गर्दिनँ। र त्यो कुरा के हो? त्यो कुरा भनेको चाहिँ 15औं महाधिवेशनसम्म तपाईँ सभापति हो, तपाईँहरूलाई हामी 100% समर्थन गर्छौँ पार्टी सभापतिको रूपमा। हामीलाई पनि महामन्त्रीको रूपमा काम गर्न दिनुहोस्। हामीलाई पनि धेरै महाधिवेशन लाग्यो अहिलेदेखि नै, तपाईँलाई पनि लाग्यो भने त अधिवेशन चाहिँ कसले गराउने, यो बिचको फङ्सन कसले गर्ने? हाम्रो यत्र भातृ संस्था, सुबेटको संस्था सब जुन जुन खालको हाम्रो डिसफङ्सनल भयो, जसलाई अहिले हामी सेपमा ल्याउने दिनरात काम गरिरहेका छौँ, ल्याउँछौँ पनि केही समयभित्र। के देखियो भने मैले यही कुरा भन्यो, जुन डिसफङ्सनल भयो यो त्यतिकै रहने भयो। बाहिर बसेको मान्छेले त के भयो, सुरुमा हामीलाई साथ दिइरहेको थियो, हामी चाहिँ खास रियलाइज गरेको पोइन्ट चाहिँ त्यो हो कि अलि पछि त हामी त सभापतिसँग लडिरहेको, अलि पछि त हामीसँगै बसेको साथीभाइले के भनिदिन थाल्नुभयो भने सभापतिको त खास दोषै होइन, खास त महामन्त्रीहरूको हो, यिनीहरूले कामै गर्न सकेनन्, ए सभापतिसँग लड्नुपर्छ भनेर लड्न लगाउने पनि आफै होइन।
ओके,
अनि त्यसपछि गइसकेपछि अनि त्यहाँबाट अलि समय गइसकेपछि एउटै बास्केटमा हालिदिएर न हेर्नुहोस् खोइ भातृ संस्थाको अधिवेशन, ए भातृ संस्थामा भाग लिनुपर्ने आफै, सरकार र मन्त्रीको भाग पनि लिने, भाग कहीँ नछोड्ने, भातृ संस्थाको भाग नछोड्ने, सरकारको मन्त्रीको भाग नछोड्ने, प्रदेश नै प्रदेश हामीले समूहलाई नै प्रदेशको मन्त्रीको भाग कहीँ नछोड्ने हामी।
यो तपाईँले शेखर कोइरालालाई भन्नुभएको
अनि जिम्मा चाहिँ कसलाई लगाइदिने भने जिम्मा चाहिँ अलिक हुँदा हुँदा सभापति पनि होइन, अब त दुईवटा महामन्त्री हुन् यी अल्लारे केटाहरू होइन, हामीलाई जिम्मा लगाइदिने।
दुईवटा महामन्त्री।
अघि अनि तपाईँको अहिले सुरुको प्रश्नमा पार्टीको सभा महामन्त्री भएको छ, कोठामा बसेको छ, क्वेसन उठाएको छ, लडेको छ बाहिर, अनि त्यसपछि फेरि के भनिदिएको छ भन्यो भने ए महामन्त्री पनि हुने, त्यहाँ बैठक पनि बस्ने, बाहिर आएर बोल्ने। हामी त यो खेपेर आएको नि गएको 2-2.5 वर्ष बस्ने भने खेपेर आएको।
प्रमुख प्रमुख प्रतिपक्षी दलको नेता जस्तो भएर आउने।
त्यसैले हामी एकदम वेल थट दुईवटा महामन्त्री बसेर सरसल्लाह गरेर हाम्रो जुन कन्भेक्सनको कुरा छ, जुन हाम्रो ब्रह्मले देख्ने कुरा भन्छ नि होइन, अथवा हाम्रो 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 पोलिटिक्सको जुन बेसिक कुराहरू छ, हामी त्योसँग अनकम्प्रोमाइजिङ बस्ने हो, त्यसलाई हामी एक्सेप्ट गर्दैनौँ जतिसुकै लस हुनु परे पनि।
अघि मैले एउटा परराष्ट्र मन्त्रीसँगको जोडेको थिएँ नि मैले, तपाईँहरूको एउटा समूह त्यस्तो खालको नयाँ खालको बन्ने।
नै मैले क्लियरली भने तपाईँलाई होइन, जस्तो सरकारमा बसेको साथीहरू सबलाई फुल अहिले हाम्रो सहयोग छ, रहन्छ, रहनै पर्छ। सहयोग भनेको के हो भन्दा सहयोग भनेको परिणाम निकाल्नुहोस् भन्ने कुरामा रहन्छ, गरि नै रहेछौँ, परराष्ट्र मन्त्रीलाई पनि गरिरहेछौँ, अरू मन्त्रीलाई पनि गरिरहेछौँ।
ओके,
अधिवेशनका सन्दर्भमा जुन यो छ नि, यो फुर्सद भएको साथी हामीलाई फुर्सदै छैन अहिले। मलाई भन्नुहुन्छ त मलाई फुर्सदै छैन, मलाई यतिखेर मलाई थाहा छैन, मलाई थाहा छ नि त बाहिर मैले कति गाली खाइरहेको छु भने मलाई थाहा छ, बाहिर मलाई को कोले के के भनिरहेको छ भने मलाई थाहा छ। म एउटा सानो इक्जाम्पल भन्नु बसन्जीलाई 1 मिनट मलाई दिनु। सजिलो बाटो रोजौँ, सजिलो बाटो के रोज्छु अब भने ल एकछिनलाई भन्नु, सजिलो बाटो रोजौँ। म शेरबहादुर देउवाले यो गर्नु भने यो गर्नु भने यो गर्नु भएन भनेर दर्जनौँ प्रश्न पार्टीको सङ्गठनको बारेमा उहाँलाई गर्छु म। सरकारको बारेमा यो पनि भएन त्यो पनि भएन भनेर म भन्दै हिँड्छु। 10 दिनमा फेरि म त्यो जुन एउटा खालको समर्थकको एउटा बबल क्रिएट भइहाल्छ होइन, त्यो सजिलो बाटो भयो।
एउटा बबल क्रिएट हुन्छ त्यहाँ। तपाईँ त्यो सजिलो बाटो अब नहिँड्ने।
म
तर तपाईँलाई एउटा कुरा त राम्रो थाहा छ, मेरो बारेमा अहिले टन्न प्रश्नहरू उठेको छ भन्ने चाहिँ थाहा छ।
नै मजाले थाहा छ, तर त्यसको मैले यस्तो लाग्छ मलाई
गगन थापाको इन्टायर पोलिटिकल करियरमा पहिलोचोटि होला यति धेरै प्रश्नहरूको सामना गर्नु
गर्ने किन गर्ने मैले भनेको भनेदेखि भने कि म यो ठाउँमा आउनु भएन हेर्नुहोस्, म काङ्ग्रेसको कि अस्ति महामन्त्री नलड्नु पर्थ्यो, म काङ्ग्रेसको महामन्त्री लडेपछि अफिस बेरर भयो नि त, म मेरो एउटा कन्सर्न पार्टीको सङ्गठनको कुरा भयो होइन, कि म यो गभर्मेन्ट बनाउने कुराको सन्दर्भमा चाहिँ कि म यो गभर्मेन्टै बन्नुहुन्न भनेर यसमा बाहिर बस्नु पर्थ्यो होइन। मैले अघि पनि तपाईँलाई इक्जाम्पल दिएर भने म प्रचण्डको गभर्मेन्ट बनेको बेलामा यसै गरी काम गर्न खोजेको, केही समय मैले काम गर्ने मौका पाउँदै त गरेको है। मेरो हुटुटी चाहिँ केमा हो भने मेरो हुटुटी भनेको चाहिँ सरकारले गभर्मेन्ट अफ the day, आजको सरकारले अहिले गर्नुपर्ने कामहरू गरिदियोस् भन्ने मेरो हुटुटी त्यसकै निम्ति हो।
भन्ने तपाईँको मनसुबा। अब हामी बिस्तारै
र त्यो यसलाई यो कामहरू भइदियो भने बसन्त चाहिँ मलाई के लाग्छ भनेदेखि भने चाहिँ त्यो सरकारले आफ्नो ड्युटी पुरा गर्यो भने अपोजिसनले आफ्नो ड्युटी पुरा गर्दै जान्छ। उसले केमा प्रश्न गर्न थाल्छ, सरकारको काममा प्रश्न गर्न थाल्छ नि त। सरकारले गति बढायो भने सरकारले परिणाम दिन्छ, त्यहाँ प्रश्न गर्न थाल्छ।
ठिक छ, अब अन्तिमतिर हामी बिस्तारै यो कुरालाई एउटा किनारातिर ल्याउँदै जाउँ। अहिले मान्छेहरूको मनमा अरू पनि केही प्रश्नहरू छ जो म तपाईँलाई यहाँ राखिदिउँ कि तपाईँले भन्नुभयो यो सरकारले अझै इफिसियन्ट बनाउन पाए हुन्थ्यो, अझै कामकाजी बनाउन पाएदेखि त्यसैको सन्देश लिएर पछि चुनावसम्म जान पाइन्थ्यो, जनताको मत माग्न पाइन्थ्यो भनेर एउटा जुन मनसुबा राख्नुभयो, मान्छेहरू के ठानिराखेका छन्, धेरै मान्छेलाई लाग्छ र कतिपयले आवाज उठाइराखेका छन् कि यो बिचमा भएका केही कतिपय कारवाहीहरू छन्, कानुनी वैधानिक कारवाहीहरू छन्, त्यसमा तलमाथि भयो, उचनिच भयो, त्यसमा सत्ता पक्षमा भएका कांग्रेसका उपसभापतिले एमालेको सार्वजनिक लेखा समितिका सभापति, संसदका सभापतिका समिति र उनको परिवारलाई अरू अरू कुराहरूमा चाहिँ अलिकति उन्मुक्ति दिने कुराहरू भयो। अनि एउटा कुनै पार्टी तेस्रो चौथो पार्टीका नेताहरू, त्यसका सभापतिहरू होइन, अहिले रवि लामिछानेको नामै आएको छ, उनीहरूलाई चाहिँ अलिकति बढ्ता पेल्ने काम भयो। त्यस्ता कुराहरूमा पनि त बोले हुने नि भन्ने खालको आवाज उठाउँछन् मान्छेहरू। त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो दण्डमा कहीँ तलमाथि भएको छ अथवा सरकारले गर्दा गर्दै यो भएको हो, यसमा कुनै योजना छैन?
राज्यको पक्षबाट जुन समान खालको व्यवहारहरू हामीले कानुनी ढङ्गबाट सबैलाई समान ढङ्गले व्यवहार गर्नुपर्ने हो, ती गर्नुपर्ने कुराहरूको सन्दर्भमा यहाँ कस्तो खालको धारणा देखियो भने मेरो पार्टीभित्र ठग छन्, भ्रष्टाचारी छन् वा गलत काम गर्ने कोही छन्, तिम्रो पार्टीभित्र पनि छ, तिम्रो पार्टीभित्रको मानिसहरूलाई दण्ड सजाय दिइएको छैन, मेरो पार्टीकोलाई पनि दिन पाइँदैन। एउटा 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 खालको एउटा आइडिया यो भयो, सोच यो भयो भने होइन, एउटा यो भयो। एउटा के रह्यो भने आफ्नोलाई जोगाउनुपर्छ, अर्कोलाई ले चाहिँ त्यही दण्ड बेहोर्नुपर्छ। मेरो एकदम क्लियर कुरा छ यो विषयको फ्रम बिगिनिङ। अहिले पनि काहीँ तलमाथि मेरै बा भए पनि, मेरै पार्टी सभापति भए पनि यदि कानुनले भनेको गलत काम जसले दण्ड पाउनुपर्ने त्यो काम दण्डनीय काम गर्छ भने त्यसले दण्ड पाउनुपर्छ र राज्यले विषयका सन्दर्भमा समान व्यवहार गर्नु। जुन कुरा अहिलेको हकमा तपाईँले नामै लिएर भन्नुभयो सहकारीको प्रसङ्गका सन्दर्भमा, चाहे त्यो लेखा समितिको सभापति जोडिएको विषय होस्, चाहे मेरो पार्टीको सभापति जोडिएको विषय होस्, चाहे अरू केही सांसद जोडिएको विषयको यो सन्दर्भमा होस्, यी विषयहरूका सन्दर्भमा चाहिँ जुन ढङ्गबाट जुन तरिकाले यी विषयहरूका सन्दर्भमा व्यवहारहरू हुनुपर्ने हो, अतिरिक्त लाभ कांग्रेस एमाले भएको कारणले गर्दा उहाँहरूले पाउनुभयो भन्ने छ। चाहे त्यो लीला बल्लभजीको बारेमा होस्, उहाँहरूले अतिरिक्त लाभ पाउनुभएको छ, त्यो गलत हो, पाउनुहुन्न, म यो पाउनुहुन्न। र यो विषयका सन्दर्भमा यो जुन मलाई लाग्छ, मलाई पनि लागेको छ, अतिरिक्त लाभ पाइराख्नु भएको जुन लागेको छ, त्यो अतिरिक्त लाभ पाउने कुरा बन्द गर्नुपर्छ होइन।
धनराज गुरुङले पनि, लीला वल्लभले पनि
सबैले उहाँहरू सबैले अतिरिक्त लाभ पाइराख्नु भएको छ होइन, मलाई लाग्छ।
पाउनु भएको छ उहाँहरूले।
र यो कुरा फेरि म यो भित्र जहाँ जहाँ जुन ठाउँमा म छु ती ठाउँमा म भनिरहेको छु, म आज बाहिर पनि भनिरहेको छु। मलाई लाग्छ, म रङ हुनसक्छु है फेरि, तर मलाई लागिरहेको छ अतिरिक्त लाभ उहाँहरूले पाइराख्नु भएको छ, कहीँ न कहीँ त्यो एउटा खालको कुनै न कुनै सुविधा। म यसमा गभर्मेन्ट फुल अर्गनाइज भएर गऱ्यो, यो केसमा गर्छु, गरेर गर्छु भनेर गऱ्यो, गरेन, मलाई त्यसका बारेमा म फेरि कुनै थाहा नभइकन निष्कर्षमा पुग्न चाहन्न। तर बाहिरबाट हेर्दै गर्दाखेरि पनि कहिलेकाहीँ के देखिन्छ भने अतिरिक्त लाभ पाइरहेको देखिन्छ, अतिरिक्त काहीँ न काहीँ छुट सुविधा प्राप्त भइरहेको देखिन्छ, जुन कुरा ठ्याक्कै बन्द हुनुपर्छ। यो भनिरहँदै गर्दाखेरि म अरू साथीहरू पनि के अपेक्षा गर्छु भनेदेखि भने त्यो अतिरिक्त लाभ सुविधा प्राप्त गरेको कुरा बन्द हुनुपर्छ भन्ने कुरा भन्नु पनि भनौँ, तर आफ्नो घरभित्र चाहिँ अतिरिक्त लाभ सुविधा प्राप्त हुनुपर्छ भन्ने कुरा भन्न पनि छाडौँ। अनि बल्ल हामी एउटै पेजमा आइपुगिन्छ नि सबैजना, सबै एउटै पेजमा आउन आवश्यक हो यो विषयका सन्दर्भमा, म यो ठान्छु।
किन चाहिँ सत्तापक्षको मान्छेलाई नजिकबाट अलिकति नरम व्यवहार गरियो, किन अर्को अमुक पार्टीको मान्छेहरूलाई चाहिँ यस्तो गरियो भनेर आवाजहरू उठेको छ नि त होइन? त्यो आवाज उठ्दाखेरि चाहिँ यो निष्पक्ष न्याय सम्पादन भएन भन्ने कुरामा चाहिँ मान्छेहरूले प्रश्न उठाउँदाखेरि गृहमन्त्री तपाईँहरूको आफ्नो पार्टीको हुनुहुन्छ, उहाँलाई पनि भन्नुभएको होला नि त, यो खालको विषयहरू यो कति ठाउँमा चाहिँ लगिएको छ, जिल्ला जिल्लामा घुमाइएको छ भन्ने कुराहरू चाहिँ राति सुतेको मान्छेलाई लगिएको छ हिरासतबाट अर्को ठाउँमा भनेर भनिएको छ। यो बारेमा तपाईँलाई के लाग्छ? यो अलिकति न्यायसँग
यसो हेर्नुहोस्, म त्यो नेपाल प्रहरीले काम सम्पादन गर्ने कुराहरू विषयहरूका सन्दर्भमा सरकारले यी गर्ने कुराहरूको सन्दर्भमा त्यसका आफ्ना विधि विधान होलान्, त्यसका आफ्नो तरिका होलान् होइन। त्यो गलत भयो भने त्यसको चाहिँ न्यायिक निरूपणमा जाने सबैको हक अधिकार होला। त्यो विषय मेरो विषय होइन, म त्यो प्रवेश पनि गर्दैन। मैले लार्ज तपाईँले सोध्नुभएको जुन विषयका सन्दर्भमा हो होइन, त्यो चाहे त्यो सहकारी ठगी प्रकरणमा होस्, चाहे त्यो मानव बेचबिखनको कुराहरूमा होस्, कहीँ प्रहरीले अनुसन्धान गरेको छ, सरकारी वकिलले मुद्दा नचलाइदिने भनिदिएको छ।
हो गयो।
के आधारमा सरकारी वकिलले मुद्दा नचलाउने भनेर भनेको, किन भनेको? त्यो लीला बल्लभजीको केसको सन्दर्भमा के आधारमा मुद्दा नचलाउने भनेर भनेको? कम्तीमा अदालत जानु पर्थ्यो होला, तर बोल्ने बाटो कहाँबाट बन्द भयो अहिले आएर फेरि अदालतमा रिट गयो, अदालतले रिट फेरि अगाडि बढाइदिएन। तर मेरो मनमा अहिले पनि छ,
ओके,
मनमा पनि छ, भन्ने ठाउँमा यो कुरा भनी पनि रहेको छु।
भनेपछि
त्यसैले यस्तो सन्दर्भमा चाहिँ स्टेट एकदम फेयर देखियो भने अनि बल्ल त्यहाँबाट कामहरू गर्न सजिलो हुन्छ कि, मलाई त्यो लाग्छ।
खैर आज धेरै पछि तपाईँसँग बसियो, धेरै प्रश्नहरू उठेको थिएँ, प्रश्नहरूको जवाफ पनि एक ढङ्गले दिनुभयो। र अब तपाईँको आफ्नो आफ्नो योजना के छ? तपाईँले एउटा 55 वर्षको एउटा मार्ग पनि राख्नु भएको थियो, 55 त धेरै नजिक नजिकै आउँदैछ, अवसरहरू अथवा चाहिँ समयले दिएको 55को मार्क, अब त यहाँ त सरकारी सेवा निजामतीकोले सेवा गर्ने अवधि पनि 60 65तिर गइराखेको छ होइन? तपाईँले त 55लाई केही विचार गर्ने सोच्नु भएको छैन या यस्ता खालका विचार नराखेको भए पनि हुने रहेछ? राजनीतिमा चाहिँ मूलत सेवा गर्ने कुरा र यो भोलिन्टियरिङ गर्ने कुरा चाहिँ यो उमेरसँग सम्बन्धित रहेनछ भन्ने निष्कर्षतिर पुग्दै हुनुहुन्छ तपाईँ, के छ तपाईँको?
यस्तो छ, मलाई थुप्रै साथीहरूले अहिले पनि कतिपय कुराहरू यो इमोसन्सको कुराहरूले पोलिटिक्सलाई डोमिनेट गर्यो भने यो ऱ्यासनल भएर मान्छेले निर्णय गर्दैन भनेर भन्छन्, मलाई भन्नुहुन्छ, गर्नुहुन्छ होइन। ती कुराहरूलाई त्यसरी पनि हेर्न पनि सकेला। म अहिले यसरी मात्र सोच्छु, म फेरि लास्टमा त्यही कुरा दोहोऱ्याएर टुङ्ग्याउँछु। सबैजना मान्छे 84को कुरा गर्छ होइन, मेरै 55 भनेर भन्यो भने कुनै नेपाल कुनै एउटा वर्षमा पुगेको अवस्था हुन्छ। मेरो कन्सर्न वा मेरो कोसिस चाहिँ 81 राम्रो बनाऊ, 82 राम्रो बनाऊ भन्ने हो कि मैले त्यही 55 भनेको तपाईँले भनेको अबको 5, 7, 8 वर्षको समय होइन, यो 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 बिचको समय राम्रो काम गरेर पर्फर्मेन्स गरेर यहाँभित्र डेलिभरी गर्न सक्यो भने, डेलिभरी सबभन्दा महत्त्वपूर्ण कुरा अहिले गर्न सक्यो भने सक्यो ल, ओके ल फाइन, छोडौँला के ठुलो कुरा भएर।
ए
यहाँ चाहिँ म त मेरो अहिलेको कन्सर्न पनि मलाई अहिले लागिरहेको नमजा लागिरहेको कुरा भनेको चाहिँ हामी डेलिभरी भएन भन्ने सबैले भनिरहेका छौँ, तर त्यो डेलिभरीको कन्टेन्ट के हो भन्ने कुरामा चाहिँ हामी पटक्कै पनि विमर्श गर्न तयार भइरहेका छैनौँ। हामी त्यो सबैलाई हामी त्यो ब्रान्डिङ गरिदिएका छौँ है। विषयलाई कता लागेका छौँ भने म अहिले पत्र पत्रिका यसो हेर्छु होइन, अनलाइनहरू हेर्छु, भएको बहसहरू हेर्छु, त्यहाँभित्र आफै भाग नलिए पनि नजिकबाट निहालिरहेको हुन्छु, कोसिस गरिरहेको हुन्छु। अहिले पछिल्लो समयको हेऱ्यो भने पनि हामीहरू खास अहिले नेपालमा कन्स्टिट्युसनको कुरा एकछिनलाई छोडिदियौँ हामीले भनेदेखि पनि हामीले गर्नुपर्ने आर्थिक कार्यक्रमहरू के हो होइन, हाम्रा सामाजिक सांस्कृतिक कार्यक्रमहरू के हो? अहिले त कार्यक्रमको बेला हो नि त, यो त इलेक्सन छ, सरकार आउँछ, बजेट जान्छ भन्ने कुराको सन्दर्भमा चाहिँ हामी न छलफल गर्न सकिरहेका छौँ, न हामी त्यसमा कुनै परिणाम दिन सकिरहेका छौँ। मेरो फोकस अहिले त्यसमा हो। मेरो फोकस यो बेलामा म नेपाली कांग्रेस सम्मिलित भएको सरकारको म गति बढाउन चाहन्छु, यसको इफिसियन्सी बढाउन चाहन्छु, त्यहाँ मात्रै फोकस गर्न चाहन्छु अहिले।
ओके, हस्, यहाँलाई धन्यवाद।
हस्, thank you.